ओके, ल आज चाहिँ छ हाम्रो linear differential equation with constant coefficients. Constant coefficients. अब यसमा चाहिँ हाम्रो कतिवटा टाइप्स हुन्छ भनेर मैले हिजो भनेको थिएँ, सम्झिनुहुन्छ? अलमोस्ट 10 टाइप्स है। हामीसँग टोटल 10 टाइप्स छ यसको सोलुसनमा। 10 टाइप्समा पनि दुईवटा पार्ट छुट्याएको थियौँ, यता 4 टाइप्स भनेर अनि अर्को चाहिँ नि 6 टाइप्स भनेर। 4 टाइप्स भनेको हाम्रो के को थियो त? 4 टाइप्स वाज फर हाम्रो सिएफ अथवा त्यसलाई हामीले के भन्छौँ त? Complementary function.
Complementary function.
Complementary function. अब हामीले कम्प्लिट यो लङ फर्म कम्प्लिमेन्ट्री फङ्सन भनेर बोल्न त प्रोनाउन्स गर्दैनौँ, सिम्पली सिएफ भनेर भन्छौँ। अनि अर्को चाहिँ हुन्छ हाम्रो पिआई। पिआई भन्नु भनेको हाम्रो लागि हुन्छ पर्टिकुलर इन्टिग्रल। पर्टिकुलर इन्टिग्रलको टाइप्स 6वटा हुन्छ। 6वटा मध्ये 5वटा चाहिँ नि अब जेनरल टाइप्सको, अनि 6th type जुन हुन्छ त्यसलाई चाहिँ हामी एउटा युनिभर्सल भनेर यस्तो युनिभर्सल टाइपको चाहिँ हामीले सल्भ गर्छौँ। अनि सिएफ निकाल्नलाई चाहिँ नि मैले एक्जिलरी इक्वेसन निकाल्न सिकाएँ कि नै छैन क्यारे, होइन?
No sir.
छैन। ल ओके, भनेपछि आज त्यो एक्जिलरी इक्वेसनबाट स्टार्ट गरौँ ल। सो हाम्रो यो जुन कम्प्लिमेन्ट्री फङ्सन छ यो भनेको हाम्रो टोटल्ली एई भनेर भन्छौँ, that is auxiliary equation. Auxiliary equation त्योसँग रिलेटेड हुन्छ। त्यो निकाल्नको लागि चाहिँ हामीले क्यालकुलेटर युज गर्ने हो, म्यानुअल हामीले त्यो फ्याक्टराइजहरू गरिराख्नु पर्दैन, सिधा क्यालकुलेटर युज गरेर हामी निकाल्छौँ। त्यसपछि त्यसको रुट्स कस्तो आउँछ, हाम्रो रियल छ कि इमेजिनरी छ, त्यसमा पनि अब इमेजिनरी भन्दा पनि कम्प्लेक्स भनौँ त्यसलाई, अझ to be more precise complex भनौँ, रियल छ कि कम्प्लेक्स छ भनेर भन्छौँ। अनि रियलमा पनि रिपिटिङ नन रिपिटिङ, कम्प्लेक्समा पनि रिपिटिङ नन रिपिटिङ कस्तो छ त्यो टाइप्सले हेर्छौँ। अनि गिभन डिफरेन्सियल इक्वेसन जस्तै हाम्रो अब फर्स्ट अर्डर मात्र होइन कि अब सेकेन्ड थर्ड जति पनि आउन सक्यो। सपोज मैले अहिलेलाई सेकेन्ड अर्डर लेखेँ, d square y by dx square plus a dy by dx, अथवा यसलाई ए वान राखौँ, यता यसको कोएफिसिएन्ट ए टू राखौँ, त्यस्तै ए थ्री डिवाई भइसकेपछि अब सिम्पली why आउनु पर्यो, a three y plus a four equals to something यता कन्सट्यान्ट क्यू जस्तो छ। यस्तो प्याटर्न छ भने अब सिएफ निकाल्नलाई के गर्छौँ त? सिम्पली लेफ्ट साइडलाई इक्वल्स टु 0 गर्छौँ, that means क्यूको भ्यालुलाई चाहिँ हामीले 0 बनाउँछौँ। त्यो 0 बनाइसकेपछि why common लिएर वाइलाई राइट साइडमा फालेर जति आउँछ त्यसलाई हामीले एक्जिलरी इक्वेसन एई भनेर भन्छौँ। त्यसपछि चाहिँ नि हामीले कम्प्लिमेन्ट्री फङ्सन निकाल्छौँ। अनि यो क्यूको भ्यालु जुन हुन्छ नि, यो क्यूको भ्यालुको बेसिसमा चाहिँ नि हामीले पर्टिकुलर इन्टिग्रल निकाल्छौँ। त्यसको लागि हामीसँग कति त 6वटा टाइप्स छन्। त्यो टाइप्समा अब कुनै बेला अल्जेब्रा आउने होला, कुनै बेला एक्सपोनेन्सियल आउने होला। अब 0 छ भने राइट साइडमा 0 छ भने त पिआई निकालिराख्नु परेन, बट 0 नभएर एनी अरू फङ्सनहरू छ, लगारिदम छ, ट्रिगोनोमेट्रिक छ भने त्यो केसेसहरूमा चाहिँ नि कसरी निकाल्ने भनेर चाहिँ नि हामीले यो आजको सेसनमा गर्छौँ है त। बुझ्दै हुनुहुन्छ भन्न खोजेको कुरो?
हजुर सर, त्यो सिएफ पार्ट के भन्नुभयो एकचोटि भनिदिनुहोस् न सर, सिएफ पार्ट।
सिएफ बनाउनलाई, सिएफ निकाल्नको लागि हाम्रो जस्तो सुकै हाम्रो डिफरेन्सियल इक्वेसन दियोस् हायर अर्डर डेरिभेटिभको, त्यसपछि यो जुन राइट साइडको क्यू भन्ने पार्ट छ नि, त्यो राइट साइडमा भएको पार्टलाई हामीले 0 एज्युम गर्छौँ। 0 एज्युम गरेर अब लेफ्ट साइडमा जति इक्वेसन आयो त्यसबाट यो why common लिएर फालिदिन्छौँ। Why common लिएर फालेपछि जति कोएफिसिएन्टहरूले बाँकी राखेको एउटा इक्वेसन बन्छ, त्यो इक्वेसनलाई चाहिँ नि हामीले एक्जिलरी इक्वेसन भनेर भन्छौँ। त्यो एक्जिलरी इक्वेसनलाई फेरि हामीले क्याल्सीमा हाम्रो क्यालकुलेटरमा पुट गरेर त्यसपछि अनि अब रियल छ कि कम्प्लेक्स छ, त्यसमा पनि रिपिटिङ छ कि नन रिपिटिङ छ, त्यो बेसिसमा हामीले एउटा इक्वेसन निकाल्छौँ। त्यो चाहिँ हाम्रो लागि कम्प्लिमेन्ट्री फङ्सन हुन्छ। त्यस्तै अब राइट मोस्टमा जे फङ्सन छ त्यसको बेसिसमा हामीले निकाल्ने पार्ट is फेरि हाम्रो लागि अर्को हाफ सोलुसन भनेको पर्टिकुलर इन्टिग्रल। यो कुरो बुझ्नुभयो?
Yes sir.
ल, अनि हाम्रो यो जुन हामीले निकालिसक्छौँ नि कम्प्लिमेन्ट्री फङ्सन, त्यस्तै अर्को पर्टिकुलर इन्टिग्रल, यो दुइटालाई जोडेर अनि बल्ल हाम्रो चाहिँ नि इक्वेसनको जेनरल सोलुसन निस्किन्छ, अथवा हामीले यसो जीएस भनेर भन्यौँ भने जेनरल सोलुसन त्यसरी निस्किन्छ। सो एकैचोटि योभन्दा अगाडि गरे जस्तो हाम्रो dy by dx plus py equals to क्यूमा गरे जस्तो डाइरेक्ट सोलुसन चाहिँ यसमा भेटिँदैन, हामीले स्टेप वाइज निकाल्नु पर्ने हुन्छ। ठिक छ? ल ल, त्यसो भए ओके ल।
Okay sir.
ल अब हामी जाउँ जेनरल सोलुसनको लागि। त्यसमध्ये आज अब हामीले कम्प्लिमेन्ट्री फङ्सन त भ्याउनै पर्छ, पर्टिकुलर इन्टिग्रलको पनि अब आउट अफ 6 टाइप्स कतिवटासम्म भ्याइन्छ, let's see. ल मैले चाहिँ अब यसलाई नेक्स्ट पेजै राखेँ। सो हाम्रो टाइप्स पहिला बनाउँ, कम्प्लिमेन्टरी फङ्सन। There are कति टाइप्स भनेर मैले? टोटल 10, त्यसमध्ये कम्प्लिमेन्ट्री फङ्सन सिएफ को चाहिँ नि 4 टाइप्स। गुड, सिएफ को 4 टाइप्स। यसलाई हामी टाइप 1 भनौँ, टाइप 1, टाइप 2, टाइप 3। यसरी टाइप चिनेर लेख्न सक्यो भने चाहिँ नि हामीलाई पछि एक्जाममा चाहिँ नि सजिलो हुन्छ भनेर टाइप 4 एन्सर लेख्न सजिलो। सो एउटा टाइप 1 र टाइप 2 भनेको रुट्स are अब कम्प्लेक्स नम्बर छैन, जस्ट सिम्पल छ, रियल छ, रियल एन्ड नन रिपिटिङ भनेर भनौँ है त, नन रिपिटिङ, नन रिपिटिङ। अर्को छ रुट्स are, root मात्र भएछ, रुट्स are repeating. त्यस्तै टाइप 3 र टाइप 4 सिमिलर टाइप्सको हुन्छ, complex non repeating roots, non repeating roots, अनि अर्को चाहिँ छ के त कम्प्लेक्स रिपिटिङ रुट्स। ठिक छ? ओके ल, अनि बिफोर that अलिकति एउटा पार्ट चाहिँ मैले यहाँनिर भन्न छुटाएँ जस्तो लाग्यो, जुन हाम्रो के भन्छ रिप्रेजेन्टेसन गर्ने कुरा, त्यो पनि म एकछिनमा भनिदिइहाल्छु है त। योभन्दा अगाडि पेजमा जाउँ। ल, यो कम्प्लिमेन्ट्री फङ्सनभन्दा अगाडि अलिकति काम गरेँ मैले। यहाँनिर के छ त, हामीले अघि लेखेको एउटा प्याटर्नमा एउटा क्वेसन राखौँ है त। सपोज एक्जाम्पल 1 लिए, डी स्क्वायर सरी डी क्युबबाट स्टार्ट गरौँ ल। D cube y by dx cube minus 6 d square y by dx square plus 11 dy by dx minus 6y equals to 0 छ हामीसँग। सपोज एउटा डिफरेन्सियल इक्वेसन बन्यो, यसलाई सल्भ गर्नुहोस् भनेर सपोज क्वेसन आइदियो भने अब हाम्रो त यो हिजोको क्लासमा गरे जस्तो त छैन, यसलाई त अब अरू मेथडबाट जानु पर्यो भनेपछि कम्प्लिमेन्ट्री फङ्सन निकाल्नु पर्यो, पर्टिकुलर इन्टिग्रल निकाल्नु पर्यो। बट यहाँनिर राइट साइडमा के छ, अलरेडी 0 दिएको छ, 0 दिएको छ भने हाम्रो पर्टिकुलर इन्टिग्रलको भ्यालु नै कति आउँछ, 0 आउँछ। सो पर्टिकुलर इन्टिग्रल यो केसमा निकालिराख्नु परेन। सो यो केसमा जेनरल सोलुसन के हुन्छ त, सिम्पली सिएफ मात्र निकाले पुग्ने भयो। यो कुरो बुझ्नुहुन्छ? ओके।
पार्टिकुलर इन्टिग्रेसन जहिले पनि 0 बनाउनु पर्छ हैन सर?
सिएफ निकाल्नलाई चाहिँ नि राइट मोस्टलाई 0 बनाउने अनि पिआई निकाल्ने बेलामा राइटमा भ्यालु जे छ त्यो अनुसार हामीले लेख्नुपर्ने हुन्छ। अब राइट मोस्टमा फङ्सन के छ त, अब सिम्पली एक्स मात्र छ कि एक्सपोनेन्सियल छ कि एक्सपोनेन्सियल र हाम्रो साइनोसोइडल छ कि सिम्पली ट्रिगोनोमेट्रिक छ कि, अब त्यो अनुसार त्यो अर्को हाम्रो जुन 6 टाइप्स भन्दैछौँ त्यो केसमा चाहिँ हामीले हेर्छौँ। ल यस, अब यहाँनिर हाम्रो एउटा अपरेटर साइन भनेर भन्छौँ, अपरेटर, त्यसलाई क्यापिटल डीले रिप्रेजेन्ट गर्छौँ। सम्झिनुहुन्छ कतै युज गरेको? म्याथमा? यस, अपरेटर डी भनेर, क्यापिटल डी भनेर युज गर्छौँ। ओल्ड क्वेसन हेर्नुभयो भने कहिले कसो यस्तो डिवाई बाई डिएक्सको टर्ममा दिन्छ, कहिले कसो डी स्क्वायर डी क्युब यस्तो टर्ममा दिएको हुन्छ। सो यो भनेको के हो त भन्दाखेरि जुन हाम्रो डेरिभेटिभ छ नि, डिवाई बाई डिएक्स भन्नु भनेको डेरिभेटिभ हो अफ why. यो यति जुन डी बाई डिएक्स डेरिभेटिभको पार्ट छ नि, त्यसलाई हामीले क्यापिटल डीले रिप्रेजेन्ट गर्छौँ।
त्यसलाई हामीले के गर्छौँ त? क्यापिटल डी ले रिप्रेजेन्ट गर्छौँ। So d by dx of y भन्नु भनेको dy भनेर हामीले लेख्न पाउँदो रहेछौँ। अब हामीले यसरी युज गर्छौँ हाम्रो यो सोल्युसन गर्ने बेलामा, लिनियर डिफरेन्सियल इक्वेसनमा यसरी डी को टर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ल, त्यस्तै इफ हाम्रो d square y by dx square भइदियो भने यसलाई के रिप्रेजेन्ट गर्न सकिएला हामीले?
Capital D square.
Yes, d square y. त्यो ठ्याक्क आउँछ कसरी त भन्दा यो डी स्क्वायर भन्नु भनेको दुईचोटि डेरिभेटिभ हो नि त। के को? वाई को। वाई को हामीले फर्स्ट डेरिभेटिभ गऱ्यौँ, फेरि आएको भ्यालुलाई हामीले फेरि के गर्छौँ त? सेकेन्ड डेरिभेटिभ गर्छौँ। सो यो राइट मोस्टमा हेऱ्यो भने यो d by dx of y भन्नु भनेको माथि हामीले के निकालिसकेको छौँ? डिवाई निकालिसकेको छौँ। त्यस्तै फेरि d by dx भन्नु भनेको फेरि के हो त? क्यापिटल डी हो। So capital D and capital dy भन्नु भनेको हाम्रो के आउँदो रहेछ त? D square y. So अब जहाँ हामीले सेकेन्ड डेरिभेटिभ देख्छौँ त्यहाँनिर हामीले के त डी स्क्वायरले रिप्लेस गर्छौँ। बुझ्नुहुन्छ कुरो?
Yes sir.
त्यस्तै हायर अर्डर डेरिभेटिभमा डी को power n dx power n of y छ भने त्यसलाई हामीले केले रिप्लेस गर्न सक्छौँ होला त? डी को पावर एन अफ why भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। सो डी भनेको हाम्रो के रहेछ त? डेरिभेटिभ रहेछ। डेरिभेटिभ अथवा डी बाई डिएक्स भनेर भन्छौँ। ठिक छ?
Yes sir.
Similarly अर्को अपरेटर अब डी को ठ्याक्क रेसिप्रोकल आइदियो, that is हामीसँग 1 बाई डी छ भने यसलाई चाहिँ नि हामीले इन्टिग्रेसन भनेर भन्छौँ। इन्टिग्रेसन भनेको अब कतै हाम्रो सोल्युसनमा 1 बाई डी आयो भने त्यहाँनिर इन्टिग्रेट गर्नु छ भनेर सम्झिने, डी आयो भने त्यहाँनिर के त डेरिभेटिभ हो भनेर चाहिँ सम्झिने। ठिक छ?
ठिक छ सर।
ल, यो रिप्रेजेन्टेसन हुने भयो। त्यस्तै what if 1 by d square आयो भने के होला त? इन्टिग्रेट टु टाइम्स, दुईचोटि इन्टिग्रेट गर्नु पर्यो। भनेपछि कुनै पनि भ्यालुलाई एकचोटि इन्टिग्रेट गर्छौँ, फेरि त्यो आइसकेको भ्यालुलाई के गर्ने त? फेरि अर्को पटक इन्टिग्रेट गर्ने, दुईचोटि इन्टिग्रेट गर्ने। त्यस्तै 1 बाई डी को पावर एन छ भने के त? इन्टिग्रेट एन टाइम्स। ठिक छ? यसरी चाहिँ हामी सोलुसनतिर अगाडि बढ्छौँ। यो बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल, ओके, त्यसो भए म अब एक्जिलरी इक्वेसन लेख्न सिकाउँछु। अब हाम्रो एक्जिलरी इक्वेसन भनौँ। अगाडिको इक्वेसन जे थियो त्यही कपी गरौँ अहिले। D cube y by dx cube minus 6 d square y by dx square plus 11 dy by dx minus 6y equals to 0। ठिक छ? सो अब हामीले भर्खरको अपरेटर अनुसार के भन्न सक्छौँ त? यो डी क्युब थर्ड अर्डरको डेरिभेटिभ हो।
Yes sir.
So त्यसलाई हामीले क्यापिटल डी को टर्ममा के लेख्न पाउने भयो?
Capital D cube.
Yes, capital D cube y भनेर लेख्न पाइयो। त्यस्तै माइनस कति त? 6 d square y.
Square y.
Good, plus 11 dy हुने भयो, माइनस 6y equals to के त? 0। ठिक छ? अनि यहाँनिर हेर्ने हो भने डी पनि भेराइबल हो, यो पनि एउटा के हो त? भेराइबल हो, वाइ पनि के हो त? भेराइबल नै हो। दुईवटा भेराइबल रहेछ यहाँनिर।
हजुर।
हो, बट यहाँ एक्जिलरी इक्वेसनले के भन्छ त भन्दाखेरि there should not be more than one variable. त्यहाँनिर एउटा भेरिएबल भन्दा बढी हुनु हुँदैन। यस, यो एउटा भन्दा बढी हुनु हुँदैन। सो डीलाई एलिमिनेट गर्न सकिन्छ कि वाइलाई एलिमिनेट गर्न सकिन्छ होला यहाँबाट?
वाइ।
वाइलाई, गुड, किनभने why common लिन सकिन्छ। सो टेकिङ why common हामीले कति त? D cube minus 6 d square plus 11 d minus 6 equals to 0। अब यो वाइलाई राइट साइडमा लगेर डिभाइड गऱ्यो भने 0 हुन्छ। So we get d cube minus 6 d square plus 11 d minus 6 equals to 0। Suppose यसलाई इक्वेसन 1 भन्यो भने यही नै हाम्रो लागि के हो त? Required auxiliary equation.
Sir, जस्तै होइन, हाम्रो यो क्वेसन छ नि, d cube y upon dx cube, अनि हामीले तल चाहिँ त्यो d cube y बनायौँ नि, त्यो होल टर्मलाई d cube y हो कि त्यो dx cube चाहिँ के भयो?
हजुर। यस्तो, यो y लाई चाहिँ नि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल छुट्टै राख्छौँ, त्योभन्दा अगाडिको यो भनेको तीनचोटि डेरिभेटिभ गरेको हो नि त। D cube by dx cube भन्नु भनेको हाम्रो 3 टाइम्स डेरिभेटिभ टाइम्स डेरिभेटिभ। त्यस्तै d square by dx square भयो भने त्यो चाहिँ हाम्रो 2 times, sorry, d power n by dx power n भयो भने n times derivative. Clear होइन यो? ओके ल।
एकदम।
ल, त्यसो भए अब फर्दर अगाडि बढौँ। हाम्रो एक्जिलरी इक्वेसन पनि हामीले निकालियो। अब एक्जिलरी इक्वेसन निकालिसकेपछि अब हाम्रो अलिअलि क्यालकुलेटरको पनि युज गरी हेरिहालौँ। सो म यहाँ अब टगल गर्छु स्क्रिन ओबिएसको। ओके ल, म मेरो क्यालकुलेटर पनि निकालेँ। क्यालकुलेटर स्क्रिन देखिराख्नुपर्छ मेरो?
Yes sir.
Okay, अब यसको हामीले रुट्स के के हो त निकाल्न जान्छौँ। सो फर्स्ट मोडमा जाने, अप्सन 5 इक्वेसनमा, त्यस्तै अप्सन कुन छ त, डिग्री कतिको छ, 3 को, भनेपछि अप्सन 4 मैले सेलेक्ट गरेँ। अब कोएफिसिएन्ट पुट गरौँ। So coefficient 1, then -6, 11 and again -6 put गऱ्यो भने कति कति आयो त? एउटा आउँदो रहेछ 1। सो यहाँनिर हामीले लेख्न पायौँ एउटा हाम्रो, सरी एक्स होइन कि हाम्रो डी कै भ्यालु हो, डी को भ्यालु एउटा 1 आउँदो रहेछ, another one is 3 and another one is 2, 1, 3 र 2 आउँदो रहेछ। सो 3 रुट्स आयो,
Yes sir.
तिनवटा रुट्स। अनि यो रुटहरू के छ, रिपिटिङ छ कि नन रिपिटिङ छ?
Non repeating.
Non repeating. अनि हाम्रो एक्जिलरी इक्वेसनको डिग्री कति हो?
3।
3। अनि हामीसँग रुट आयो पनि कतिवटा?
3।
3 नै। भनेपछि हाम्रो एभ्री त्यो पोसिबिलिटिजहरू सबै कुराहरू एकदमै पर्फेक्ट म्याच भयो, भइरहेछ। भनेपछि एउटा हाम्रो अब हाम्रो यो जुन कम्प्लिमेन्ट्री फङ्सन निकाल्ने केस हुन्छ त्यो मध्येको लगभग हाफ वेमा हामी पुगिसक्यौँ। टाइप्स चाहिँ हामी एकछिनमा हेरौँला। सो त्यसको हाफ वेसम्म चाहिँ हामी पुगिसक्यौँ। यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, यसलाई चाहिँ यहाँनिर रुट्स के भनौँ त, roots of linear differential equation and which are के भनौँ त, which are repeating कि नन रिपिटिङ? नन रिपिटिङ। यस्तो हामीले मेट्यौँ, ठिक छ? त्यस्तै अर्को पनि एउटा ट्राई गरौँ। एक्जाम्पल 2 लिगौँ। एक्जाम्पल 2 के छ त हामीसँग? ओहो, मैले चार्जर जोडिनँ, एकैछिन ल। ल ठिक छ। So d cube y by dx cube minus 5 d square y by dx square plus 8 dy by dx minus 4y equals to 0 छ रे। भनेपछि यसको हामीले के निकाल्ने त? एक्जिलरी इक्वेसन निकाल्ने फर्स्टमा। सो एक्जिलरी इक्वेसन निकाल्नलाई हामीले फर्स्टमा के गर्नुपर्छ त? डेरिभेटिभलाई अपरेटरको टर्ममा हामीले रिप्लेस गर्नु पर्यो। सो के हुने भयो?
D cube
d cube y could minus 5 d square y plus 8 dy minus 4 equals to 0। So यहाँबाट फेरि y common लिएर फ्यालिदियो भने हाम्रो कति हुने भयो त बाँकी? सरी 4y है यहाँनिर। सो y common लिएर फ्याल्यो भने we get d cube minus 5d square plus 8d minus 4 equals to कति हुने भयो त?
Minus 4y।
यस, अब y लाई फ्यालिदिउँ। सो 4 मात्र बाँकी रह्यो, इक्वेसन 1। यही नै हाम्रो लागि के हो त? एक्जिलरी LIAR एक्जिलरी इक्वेसन। अब एक्जिलरी इक्वेसन आइसकेपछि नेक्स्ट काम हामीले के गर्ने हो त? रुट्स पत्ता लगाउने।
Roots finding.
यस, अब फेरि रुट पत्ता लगाउनलाई हामी क्यालकुलेटर युज गरौँ। डिग्री 3 कै छ भनेपछि same pattern. So coefficient 1, then minus 5, then 8 and then minus 4। So रुट्सहरू कति आउँदो रहेछ त? एउटा आयो x1 equals to 1 भन्यो। सो x1 होइन कि हाम्रो के त भेराइबल d को टर्ममा छ। सो d को एउटा भ्यालु एउटा 1 हुँदो रहेछ। अर्को इक्वल्स टु थिच्यौँ 2 दियो, फेरि इक्वल्स टु थिच्यौँ, अब त सकियो, दुईटा मात्र दियो नि। यति मात्र हो? होइन होला नि। हाम्रो एउटा कन्डिसन कन्ट्राडिक्ट भयो यहाँनिर। के कन्ट्राडिक्ट भयो त भन्दा यहाँनिर हाइएस्ट डिग्री कति छ? यस, हाइएस्ट डिग्री कति छ? 3 छ। हाम्रो एन्सर आयो कतिवटा? दुईटा। कहाँनिर मिस्टेक भयो होला त? क्यालकुलेटरले मिस्टेक गर्यो कि हामीले कतैले मिस्टेक गर्यौँ कि? होइन, हामीबाट पनि भएको छैन, क्यालकुलेटरबाट पनि भएको छैन। यो जुन हाम्रो साइन्टिफिक क्यालकुलेटर छ नि, यसको एउटा फिचर भनौँ, यसले चाहिँ नि के गर्छ त भन्दाखेरि रिपिटिङ रुट्सलाई है, यो सम्झिनु होला, रिपिटिङ रुट्सलाई सबैभन्दा लास्टमा दिन्छ, सबैभन्दा के त लास्टमा दिन्छ भनेर। अब केही आइडिया बुझ्नुभयो? 1 हो।
वान फेरि रिपिट हुने भयो।
लास्टमा आएको रुट कुन थियो?
2।
2 थियो भनेपछि 2 रिपिट भएको रहेछ, किनभने हाम्रो हाइएस्ट डिग्री कति त 3 हो। 3 भनेपछि यहाँनिर रुट्स पनि 3 वटा हुनुपर्ने हो। सो हाम्रो 1 र 2 आयो, 2 चाहिँ हाम्रो क्यालकुलेटरले लास्टमा दिएको थियो, so that should be repeating. So हाम्रो एन्सर कति रहेछ त? 1 2 2 रहेछ, तीनवटा रुट्स रहेछ।
2 2।
अब यहाँनिर के भयो त? रिपिट भयो रुट्सहरू।
हजुर।
यहाँनिर दुईटा रुट्स चाहिँ नि रिपिट भयो, रिपिटिङ रुट्स। यो आइडिया पनि बुझ्नुभयो क्यालकुलेटर युज गर्दा पनि।
एकदम।
यसमा मेन भनेको हाम्रो एन्सर लेख्ने बेलामा कुनै बेलामा यसरी नै छुटिरहेको हुन्छ अनि अनकन्सियस माइन्डमा हामीले यो थाहा पाउन छोडेको हुन्छौँ, त्यसले गर्दा पनि फेरि एन्सर कम्प्लिट आउन सक्दैन हाम्रो। सो कहाँनिर मिस्टेक हुँदो रहेछ भन्ने पनि थाहा पाइयो। अब
यस।
क्यालकुलेटरले के त अलवेज रिपिट भएको रुट्सलाई सबैभन्दा लास्टमा दिन्छ। सो त्यो हामीले त्यही अनुसार आफूले कन्सिडर गरेर चाहिँ लेख्नु पर्यो, ठिक छ?
Yes.
Okay, अब यतिसम्म बुझ्नुभयो भने अब चाहिँ हामी टाइप्समा चाहिँ जाउँ है त।
Yes sir.
यहाँ चाहिँ कता हरायो अघिको page, let me see. Okay, यहाँ रहेछ। ल ल, टाइप 1 मा हाम्रो के थियो त? रुट्स are non repeating भनेको फर्स्ट एक्जाम्पल जुन लिएको थियौँ त्यो टाइप्सको भयो। रुट्स are repeating भयो जुन त हामीले के त सेकेन्ड टाइप्समा लियौँ। त्यस्तै कम्प्लेक्सवाला आउनलाई पनि हामीले केही गर्नु पर्दैन, सबै क्यालकुलेटरले गर्ने हो। अनि कम्प्लेक्समा नन रिपिटिङ चाहिँ कस्तो होला त? ल सपोज है, मसँग 1 प्लस 3i आयो, अर्को 1 माइनस 3i आयो अरे। Are these roots repeating or non repeating?
Repeating.
Repeating हो। हेर्नु है, न यस, प्लस माइनसले फरक पार्छ है।
Non repeating, plus माइनसले।
यहाँनिर यो एक्स प्लस I जे, सरी जेवाई भनौँ, त्यसमा चाहिँ नि हाम्रो के आयो त?
हजुर।
कम्प्लेक्स भयो। यो एउटा कम्प्लेक्स रुट हो, यो पनि अर्को कम्प्लेक्स रुट हो। बट यहाँनिर साइन चाहिँ बिचमा प्लस छ, यहाँ चाहिँ के छ त? माइनस छ भनेपछि these are के त? Non repeating roots. But यहाँनिर अब रिपिटिङ आउनको लागि के त यहाँ पनि प्लस माइनस, यहाँ पनि प्लस माइनस आइदियो भने चाहिँ नि त्यहाँनिर दुईवटा रिपिटिङ छ, यो प्लससँग प्लस रिपिटिङ, सिमिलरली यो माइनससँग माइनस रिपिटिङ चाहिँ भन्न पाइन्छ। बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल, अनि यो चारवटै टाइप्सको चाहिँ नि एकदमै लेख्ने तरिका छुट्टा छुट्टै छ। अनि अर्को पिआईमा पनि 6वटा जुन टाइप्स पढ्छौँ त्यसको सबैको लेख्ने सोल्युसन निकाल्ने टाइप्स तरिकाहरू चाहिँ नि टोटल्ली डिफ्रेन्ट छ। सो एक्जाममा एउटा टाइप्स गरेर सिमिलरली अर्को पनि गर्न सक्छु भनेर चाहिँ छोडेर चाहिँ नि प्र्याक्टिस गर्ने बेलामा नछोड्ने है। टोटल्ली 10वटा टाइप्सको 10वटै हामीले प्र्याक्टिस गर्नुपर्छ। अब मैले यहाँ गराउँदाखेरि लिमिटेड क्वेसन हुन्छ अभियसली, सो त्यसमा मैले एउटै क्वेसनले लगभग बाँकी त्यो रिलेटेडको बाँकी सबै कन्सेप्ट चाहिँ नि क्लियर होस् भन्ने टाइपले चाहिँ नि म एक्जाम्पल दिन्छु। सो त्यही अनुसार चाहिँ एकदमै प्र्याक्टिस चाहिँ गर्नु होला है।
हुन्छ।
हस्।
ल, त्यसो भए अब हामी टाइप 1 को प्याटर्न र त्यसको एक्जाम्पलबाटै स्टार्ट गरौँ त। हामी अहिले टाइप 1 अफ केमा हो त? कम्प्लिमेन्ट्री फङ्सन है, माइन्डमा चाहिँ त्यो मेकअप गरेर राखिराख्नु। सो यसमा के थियो त? रुट्स are के भन्छन् रे? Non repeating. अझ बेटर वेमा लेखौँ, real non repeating roots भनेर भनौँ, अझ बेटर। रियल भ्यालु मात्र हुनु पर्यो एन्ड के त नन रिपिटिङ हाम्रो रुट्स हुनु पर्यो। अब एक्जाममा गर्ने बेलामा 3 रुट 4 रुटको चाहिँ नि जेनरली खासै सोध्दैन, म्याक्सिमम हाई चान्स भनेको चाहिँ नि हामीलाई सोध्ने भनेको 2 रुटसम्मको हुन्छ है। तर 3 रुट्सको चाहिँ सोध्दैन चाहिँ भन्न मिल्दैन, तर जेनरल केसमा भन्दाखेरि चाहिँ नि 2 रुट्स हो। 3 रुट्स आए पनि 4 रुट्स आए पनि सबैको लेख्ने तरिका चाहिँ हाम्रो एउटै हुन्छ। यसलाई हामीले कम्प्लिमेन्ट्री फङ्सन लेख्ने बेलामा यो एन्सर लेख्ने तरिका भन्दैछु है मैले, सिधै डाइरेक्ट। अब प्रुफ हेर्न थालियो भने अर्को हाम्रो लेक्चर सकिन्छ, प्रुफ हामी हेरेर टाइम वेस्ट गर्दैनौँ, सिधै सोलुसन लेख्छौँ है त। सो सोलुसन अहिलेलाई मैले y1 भने, एकछिनलाई रिप्रेजेन्टेसन, जस्ट रिप्रेजेन्टेसन मात्र। y1 मा सपोज यहाँनिर जुन आएको रुट्सहरू थियो नि अघि हामीले निकालेको रुट्समा, यो नन रिपिटिङको केसमा यो रुट, यो रुट, यो रुट, तिनवटा डिस्टिङ्क्ट रुट हो। सो यसलाई सपोज मैले C1, यसलाई C2, यसलाई C3 भनेर रिप्रेजेन्ट गरेँ भने, सरी यसलाई M1 M2 M3 भन्नुपर्छ, my mistake.
रुट्सलाई हामीले के त m1, m2, m3 भनेर रिप्रेजेन्ट गऱ्यौँ भने त्यसलाई हामीले चाहिँ के लेख्न सक्छौँ त भन्दाखेरि एउटा अननोन कोएफिसिएन्ट c1 भनेर राख्छौँ। कतै बुकमा k1 देख्नु होला, कतै बुकमा c1 देख्नु होला, कुरो एउटै हो है। सो के लेखे पनि c लेखे पनि। सो c1 times के लेख्छौँ त एक्सपोनेन्सियल टु the power त्यो आएको फर्स्ट रुट टाइम्स के गर्छौँ, x गर्छौँ। त्यस्तै अर्को तिनवटा रुट हो भनेपछि c1 पछि अर्को अननोन कोएफिसिएन्ट c2 राख्छौँ। c2 times exponential power कति त रुट m2 times के गर्छौँ त x गर्छौँ। त्यस्तै अर्को कति त c3 times unknown coefficient c3 राख्छौँ, त्यो टाइम्स एक्सपोनेन्सियलको पावर कति त m3 root times x plus गर्दै गर्दै अब 4 रुट छ भने 4 रुट, 5 रुट छ भने 5 रुट, यसरी नै हामीले अगाडि बढाउँदै बढाउँदै जान्छौँ। Where m1, m2, m3 dot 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 are के त roots of equation, given differential equation को हाम्रो के हो त रुट्स। बुझ्नुहुन्छ यो लेखाइको कुरा?
हजुर सर।
ल, जस्तै यो अगाडिको केसमा यहाँनिर हेर्ने हो भने रुट्स के छ त 1 2 3 छ नि, 1 3 2 छ भने अब 1 2 3 1 3 2 जुनलाई अगाडि जुनलाई पछाडि लेखे पनि हुन्छ। सो यसको कम्प्लिमेन्ट्री फङ्सन लेख्दाखेरि एउटा अननोन कोएफिसिएन्ट c1 times एक्सपोनेन्सियलको पावरमा कति त 1 टाइम्स x, त्यस्तै c2 times exponential power कति त 3 टाइम्स x, त्यस्तै c3 times exponential power 2 times x। यसरी चाहिँ हामीले लेख्छौँ कम्प्लिमेन्ट्री फङ्सन। यो कुरो बुझ्नुहुन्छ?
हजुर।
ओके, त्यही कम्प्लिमेन्ट्री फङ्सनलाई हामीले नेक्स्ट पेजमा अघि गर्दाखेरि y1 भनेर यहाँनिर टाइप्स 1 मा y1 भनेर लेखेको छौँ। यो कुरो क्लियर?
Clear sir.
ल, त्यसो भए यसैको एउटा एक्जाम्पल लिउँ है त। टाइप 1 को लागि एक्जाम्पल 1। सबैलाई तपाईँको होल कन्सेप्ट क्लियर हुने गरी म एउटा एक्जाम्पल लिन्छु, एउटा दुईटासम्म चाहिँ हामी गर्छौँ। Let me write d cube y by dx cube plus 2 d square y by dx square minus 5 dy by dx minus 6y equals to 0। ठिक छ यहाँसम्म? सो अब नेक्स्ट काम हाम्रो के हुन्छ त फर्स्टमा एक्जिलियरी इक्वेसन निकाल्ने। एक्जिलियरी इक्वेसन के हुन्छ? अब हामी y common लिएर फालिदिएर डाइरेक्ट भ्यालु d को टर्ममा मात्रै लेखौँ। सो के आउँछ त d cube भन्दै जानु plus 2d square 2d square good minus 5d minus 6 equals to 0।
Plus 2d square minus 5d minus 6 equal to 0.
यो हाम्रो लागि के हो त auxiliary equation, right?
1.
So auxiliary equation भइसकेपछि अब नेक्स्ट काम हाम्रो के हुन्छ त रुट निकाल्ने। रुट निकाल्नलाई हामी क्यालकुलेटर युज गर्छौँ। डिग्री 3 को छ भनेपछि 1 2 -5 एन्ड कोएफिसिएन्ट अर्को कति छ त -6। सो रुट्स कति आउँदो रहेछ 2 -1 र -3 आउँदो रहेछ। सो d को भ्यालु कति आउँदो रहेछ 2 -3 र -1 यही आएको थियो।
Yes sir.
Total यो सबै तिनवटा के हो त रिपिटिङ छ कि नन रिपिटिङ छ?
Non repeating.
Non-repeating.
Good, non repeating roots छ। भनेपछि अब यसपछि हामीले के लेख्ने त यसको कम्प्लिमेन्ट्री फङ्सन निकाल्नु पर्यो। सो कम्प्लिमेन्ट्री फङ्सन is भनेर y को टर्ममा लेखे पनि भयो अथवा सिधै हाम्रो के त cf equals to भनेर मात्रै लेखे पनि भयो। म चाहिँ cf equals to नै लेखिदिन्छु। सो cf को टर्म कसरी लेख्ने रे? भर्खर हामीले हेरे जस्तै एउटा unknown coefficient suppose c1 लिन्छौँ, c1 time exponential power twice x, ठिक छ?
C1 exponential Twice x.
यस, फर्स्ट रुट भनेको 2 हो, सो 2x।
हजुर।
त्यस्तै plus c2 times exponential power second root कति छ त हामीसँग?
Minus 3.
Good, -3x।
Minus 3x.
त्यस्तै c3 times e को पावर -1x लेखे पनि भयो अथवा सिम्पली -x मात्र लेखे पनि भयो। यो के भयो त हाम्रो कम्प्लिमेन्ट्री फङ्सन, ठिक छ?
Yes sir.
Okay, ल यो कुरो बुझ्नुभयो भने अब त्यस्तै एउटा अझ सायद इक्जाम्पल होला, नभए ए दुईटा गरिसक्यो यहाँनिर, ल यहाँ माथि पनि गरिसक्यो, यो पनि गरिसक्यो, यसलाई पुग्छ होला लियोस्। ल यहाँनिर है, अब तपाईँले अगाडि 2x लेखे पनि, अगाडि -3x लेखे पनि, -x लेखे पनि, जुनलाई अगाडि पछाडि लेखे पनि फरक चाहिँ पर्दैन है। सपोज कसैले सल्भ गर्दाखेरि कम्प्लिमेन्ट्री फङ्सन के त c1 e power minus x plus c2 e power minus 3x plus c3 e power 2x भनेर लेख्नुहुन्छ भने पनि त्यसमा समस्या केही पनि हुँदैन। अब हाम्रो यो c1 c2 c3 निकालिराख्नु चाहिँ पर्दैन हाम्रो म्याथको केसमा। उता इलेक्ट्रिक सर्किट थ्योरी हुन्थ्यो भने त्यो केसमा चाहिँ हामीले फेरि निकाल्नु पर्थ्यो यसको भ्यालुहरू इनिसियल कन्डिसनहरू गर्दाखेरि।
यहाँ चाहिँ म्याथमा चाहिँ हामीले निकालिराख्नु पर्दैन, ठिक छ?
Yes sir.
ल, त्यसो भए हामी अब नेक्स्ट पेजमा जाउँ। हाम्रो टाइप 2, टाइप 2 भनेको अब के होला त? रियल होइन होइन, यसकै रिपिटिङ, रियल रिपिटिङ रुट्स हुने भयो।
Complex non repeating roots. Repeating roots.
ल, let's take one example. त्यो एक्जाम्पल लिनुभन्दा पहिला चाहिँ अब एन्सर लेख्ने कसरी त्यो पनि हेरिहालौँ। यसको एन्सर लेख्ने तरिका है, y equals to repeat भयो भने एउटा c1 plus c2 times exponential, sorry c2 times x गरिन्छ, अनि बल्ल एक्सपोनेन्सियलको पावरमा त्यो रिपिट भएको रुट लेखिन्छ। कुरो बुझ्नुहुन्छ?
Yes sir.
फेरि भन्नुहोस् न।
ल, अहिले सपोज है, हामीसँग सपोज दुईवटा टु रुट्स रिपिट छ अरे है त। टु रुट्स रिपिट छ भने रिपिट भएको केसमा के कसरी लेख्छौँ भन्दाखेरि एउटा अननोन कोएफिसिएन्ट c1, त्यस्तै c2 अर्को कोएफिसिएन्ट लिन्छौँ, बट त्यसलाई x ले मल्टिप्लाई गर्छौँ, अनि मात्र एक्सपोनेन्सियलले त्यो रिपिट भएको रुट mx को टर्ममा लेख्छौँ।
हजुर।
बुझ्नुहुन्छ?
ए हजुर सर।
ल, यही कुरा हो। अब यसैलाई अलिकति यहाँनिर मिलाएर लेखिदिन्छु। यो कति बेला त भन्दाखेरि if it is repeating twice, यो दुईचोटि रिपिट हुँदैछ भने यसरी लेख्छौँ। What if तिनवटा रुट रिपिट भइरहेको छ भने त्यसलाई लेख्ने तरिका y equals to c1 plus c2 सँग x, त्यस्तै c3 सँग फेरि x को अझ अर्को नेक्स्ट हायर पावर भनेको x square, त्यसपछि बल्ल e को पावर रिपिट भएको रुट m times x लेख्छौँ। बुझ्नुहुन्छ?
Yes sir, बुझेँ।
If it is repeating कति त थ्राइस अथवा 3 टाइम्स भनौँ। त्यस्तै अब n times repeat भयो भने के होला त? n टाइम्सको केसमा c1 plus c2x plus c3x square plus dot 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 गर्दै हाम्रो cn x को पावर कति त n minus 1 सम्म पुग्नु पर्यो, not n है।
N
हेर्नु त यहाँनिर, यहाँ 2 हुँदा डिग्री 1 छ, 3 हुँदा डिग्री 2, सो n हुँदा n minus 1 सम्म हामी पुग्छौँ, And then e को पावर mx भनेर चाहिँ लेख्न पाइन्छ।
n minus 1।
ठिक छ? के छ, यो कपी गर्नुपर्ने थियो कि?
हजुर सर।
ल, ओके।
एक मिनट सर।
ल, हुन त 2 या 3 भन्दा बढी हामीलाई सोध्दैन नै।
ओके सर, भयो।
ल, त्यसो भए नेक्स्ट अब हामी जाउँ, सिधै एक्जाम्पल लिउँ अब। ल, यसको लागि एक्जाम्पल 1, यसको एक्जाम्पल 1 है, माथि एक्जाम्पल 1 छुट्टै, यसको एक्जाम्पल टाइप 2 को एक्जाम्पल 1 लिएर अब let's take d cube y by dx cube minus 3d square y by dx square plus 4y equals to 0 आयो। सो यसपछिको हाम्रो काम के हुन्छ त? एक्जिलरी इक्वेसन निकाल्ने।
एक्जिलरी इक्वेसन निकाल्ने।
सो एक्जिलरी इक्वेसन निकाल्दाखेरि y common फालिदिउँ, अपरेटर टर्मको वेमा लेख्दाखेरि के हुन्छ? D cube minus 3d square equals to plus 4 equals to 0।
D cube minus 3 d plus 4 0
So यसलाई के गर्नु पर्यो त? क्यालकुलेटरले सल्भ गर्ने। So let's find the values of d. अब let's toggle this screen. ल, कोएफिसिएन्ट कति त? डी क्युब भनेपछि यहाँनिर 1, d square minus 3, d को भ्यालु छ छैन, सो 0 राख्नु पर्यो, and plus 4।
minus 3
So roots become minus 1 2।
4
ल हेर्नु त, -1 र 2 गरेर एलिमिनेट भयो भनेपछि लास्टमा आउने चाहिँ के हुनु पर्दो रहेछ त? रिपिट हुनु पर्दो रहेछ।
2।
सो रुट्स are के त हाम्रो लागि -1 2, 2 हुँदो रहेछ। यो लेख्ने तरिका बुझ्नुभयो?
हजुर सर।
ओके, सो यहाँनिर यो दुईटा चाहिँ रिपिटिङ, यो चाहिँ नन रिपिटिङ छ हो।
बुझ्यो सर।
नै फर्स्ट
-1, यस, -1 चाहिँ नन रिपिटिङ, 2 चाहिँ नि रिपिटिङ हो।
नन रिपिटिङ अनि
यस, भनेपछि यो दुइटैको लेख्ने तरिका फेरि फरक हुनु पर्यो। सो अब हामीले कम्प्लिमेन्ट्री फङ्सन सिएफ लेख्दाखेरि चाहिँ के लेख्छौँ त? नन रिपिटिङको हाम्रो के छ अरे? सिम्पली C1 coefficient directly एक्सपोनेन्सियलसँग जान्छ -1 टाइम्स एक्स, त्यो 1 टाइम्स एक्सलाई हामीले के त सिम्पली एक्स लेख्न मिल्यो,
हजुर।
मिल्यो। त्यस्तै अब प्लस यो रिपिट भयो भने रिपिट भएको केसमा के छ त? दुईचोटि रिपिट भएको छ भने अब C1 लेख्न त मिलेन, C2 plus C3x भनेर लेख्छौँ, अनि एक्सपोनेन्सियलसित रिपिट भएको रुट कति त? 2 times x। यो लेखेको बुझ्नुभयो?
हजुर सर, हजुर बुझेँ।
एकदम ध्यान दिनु है, यसमा एकदम ध्यान दिनु। यो सिएफ लेख्न सकियो भने बल्ल पिआई को आइडिया आउँछ। सिएफ फेरि सजिलो है, सिएफ भनेको एकदम इजी।
सिएफ निकाल्न त समय नै लाग्दैन हामीलाई। अहिले पो एक्सप्लेन गर्दाखेरि यति टाइम लागिरहेको छ, तपाईँले आफूले एन्सर निकाल्न थाल्नुभयो भने एक मिनट पनि लाग्दैन सिएफ निकाल्नलाई। ल।
ओके सर, रिपिटिङ भएको बेला चाहिँ कम्बाइनमा लेखिदिने C2 plus C3, जुन रिपिटेटिभ भ्यालु आएको हुन्छ।
Yes, एक्ज्याक्टली एक्ज्याक्टली, जुन रिपिट भएको छ त्यही अनुसार। ल, अनि इफ यहाँनिर है मैले एउटा हाइपोथेटिकल केस लिएँ, के छ त भन्दा डी को भ्यालु सपोज हाम्रो -1 -1 2 2 आयो भने दुई दुईवटा रिपिट भयो, -1 पनि दुईचोटि रिपिट भएको छ, 2 पनि दुईचोटि रिपिट भएको छ। सो यसलाई सिएफ यसको सिएफ लेख्ने तरिका के हुन्छ त भन्दा हाम्रो C1 plus C2x repeat भयो भने फर्मेट हो, त्यसपछि एक्सपोनेन्सियलको पावरमा कति त -1x, त्यस्तै फेरि plus C3 plus C4x times एक्सपोनेन्सियलको पावरमा कति त प्लस 2x, यसरी चाहिँ लेख्ने हो। कुरो बुझ्नुहुन्छ यो?
हजुर सर।
ल, यहाँ माइक त ठिक छ नि, ओके। ल,
यस्तो केस चाहिँ आउँछ कि नै -1, 1 2, -2 यस्तो?
-1, 1 2, -2 आउन सक्छ। यो डिग्री कति भयो त? 4 को भयो। रिपिटिङ कि नन रिपिटिङ?
Non repeating.
यो टोटल्ली नन रिपिटिङ त्यो। सो टोटल यस भनेपछि के हुने त? सिम्पली C1 e को power minus x plus C2 e power plus x plus C3 e को power twice x plus C4 exponential power minus twice x। यो त टोटल्ली डिस्टिङ्क्ट भइहाल्यो नि।
Okay sir.
But degree 4 को चाहिँ, सरी, डिग्री 4 को हामीलाई खासै सोध्ने चलन चाहिँ छैन। बुझ्नुहुन्छ कुरो?
आइडिया सर, त्यो डिस्टिङ्क्ट आयो भने चाहिँ त्यो कुन फर्मेटमा लेख्ने?
एकदम एकदम ठिक छ। ल, बुझ्नुभयो नि होइन लेख्ने तरिका त?
Yes sir.
ल, अब यति भइसकेपछि यो तपाईहरुलाई आफैले प्र्याक्टिस गर्नलाई म एक दुईवटा क्वेसन राखिदिन्छु। Do it by yourself, फुर्सदमा गर्नुहोला। एउटा के गर्नुहोस् त भन्दा d cube y by dx cube minus 3 d square y by dx square plus 3 dy by dx minus y equals to 0। अर्को एउटा गर्नुहोस् d cube y by dx cube plus 2 d square y by dx square equals to 0। त्यस्तै third I d cube y by dx cube plus 4 d square y by dx square plus dy by dx minus 6y equals to 0। ठिक छ?
हजुर सर।
ल, यो चाहिँ एकचोटि ट्राई गर्नु होला।
भयो सर।
ल, अगाडि बढौँ। अब हामी जाउँ कम्प्लिमेन्ट्री फङ्सनको हाम्रो कति टाइप्स? टाइप 3 मा। टाइप 3 कुनमा जान्छ त हाम्रो रुट्स कस्तो त? कम्प्लेक्स। अहिलेसम्म हाम्रो रियल मात्र गरेको थियौँ भने कम्प्लेक्स रुट्स, त्यसमा पनि के त? नन रिपिटिङ। कुन केस? नन रिपिटिङ।
नन
ल, यो अगाडिको माथिको टेबलमा पनि यहाँनिर रुट्स are real and भनौँ न यसलाई, यो त real and non repeating, real and repeating. ल, अब हामी के छौँ त? कम्प्लेक्स रुट नन रिपिटिङमा छौँ। सो कम्प्लेक्स रुट आयो भने कस्तो हुन्छ त लेख्ने एन्सर लेख्ने तरिका चाहिँ यसमा कस्तो हुन्छ भन्दा y, यो y भन्नु भनेकै कम्प्लिमेन्ट्री फङ्सन सम्झिनुहोस् है त। सो y equals to यो cf नै y हो। So y equals to exponential power, complex root कस्तो फर्ममा आउला त? अल्फा प्लस जे बिटा, अथवा हामीले i पनि भन्न सक्छौँ, अल्फा प्लस I बिटाको टर्ममा आउला, राइट? सो यसलाई लेख्ने तरिका कस्तो छ त भन्दा एक्सपोनेन्सियल पावर अल्फा एक्स, त्यसपछि ब्राकेट आउँछ, अनि अब यहाँनिर coefficient c1 times cos beta x plus c2 times sin beta x, यसरी लेख्ने चलन छ है। अब कसरी लेखिन्छ भनेर प्रुफ फेरि हामी हेर्दैनौँ, यसमा प्रुफ हेर्न थाल्यौँ भने एक सेमेस्टरै जान्छ। हामी एक्जाम पोइन्ट अफ भ्यूमा एन्सर लेख्ने तरिका मात्रै हेर्छौँ है त। सो वेयर यहाँनिर
त्यो सर त्यो एक्जाममा आउँदैन होला है सर?
हजुर हजुर,
त्यो प्रुफहरू त एक्जाममा आउँदैन।
सोध्दैन सोध्दैन। Where alpha equals to real part, alpha भनेको के हो त?
A
रियल पार्ट। त्यस्तै बिटा भनेको के हो त? Imaginary part.
Imaginary.
Good. कति बेला त? अल्फा प्लस I बिटा अथवा अल्फा प्लस जे बिटा भएको केसमा, ठिक छ?
Yes sir.
So let's take one example, सँगसँगै एक्जाम्पल लिँदै जाउँ हामी। यसकै example 1, d cube y by dx cube plus y equals to 0 मात्र दियो हामीलाई।
सो फर्स्ट स्टेप के हुन्छ हाम्रो? Auxiliary equation.
Actually
Yes, auxiliary equation हाम्रो के आउने भयो त?
D cube minus
होइन, d cube plus 1 equals to 0 आउने भयो। ल, अब यसलाई by solving our calculator, by using calculator हामीले डी को भ्यालु निकालौँ। सो फेरि गएर क्यालकुलेटरमा हामी पुट गरौँ। ओहो, क्यालकुलेटर फेरि हराएछ यहाँनिर, सरी, एकैछिन ल। ल, अब ठिक छ। क्यालकुलेटरमा लगेर अब कोएफिसिएन्टहरू पुट गरौँ। सो कोएफिसिएन्ट्सहरू हामीसँग कति छ त? डी क्युबको 1, त्यस्तै डी स्क्वायरको 0, डी को पनि 0, constant is 1। So on solving x1 minus 1 आयो। एउटा रुट चाहिँ कति आयो त? -1। अर्को रुट चाहिँ के आयो त? कम्प्लेक्समा आयो, 1 by 2 plus root 3 by 2 i रे, 1 by 2 plus root 3 by 2 i आयो। फेरि अर्को रुट चाहिँ के छ त? यसैमा के आएको छ त? माइनस आएको छ। क्लियर? ल, यहाँनिर how many roots are there? यहाँनिर कति रुट आयो?
तिनटा।
तिनवटा, गुड। अब यसैलाई अलि मिलाएर लेख्ने हो भने के त? -1 comma 1 plus root 3 i by 2 भनेर पनि भन्न पाइयो। अब जसरी लेख्दा पनि भयो। सो रुट्स, हाम्रो रुट्स तिनवटा आयो। अब यिनीहरू सबै रिपिटिङ छ कि नन रिपिटिङ छ, के छ?
Non repeating.
Good, non repeating छ। अब नन रिपिटिङ छ भने त्यसको हामीले लेख्ने तरिका चाहिँ अनुसार एन्सर लेखौँ, सिएफ लेखौँ। सो सिएफ के हुन्छ त? नन रिपिटिङ छ भने अब यो चाहिँ के हो त? रियल हो कि कम्प्लेक्स हो?
रियल।
रियल। रियलको त हामीले लेख्ने तरिका अघि हेरिसक्यौँ। के छ त? C1 exponential power minus x मात्र लेखे पुग्यो।
Minus x.
खासमा -1x हो, तर वान लेख्ने चलन हाम्रो छैन। यो पार्ट त सकियो। यो रुटको हाम्रो एन्सर लेखियो। यहाँनिर के आयो त? कम्प्लेक्स छ। कम्प्लेक्स एउटा छ कि दुईटा छ?
दुईटा।
दुईटा। अब के भन्छन् रे, यसैमा नन रिपिटिङ हो भने अब यसलाई चाहिँ हामीले कसरी लेख्छौँ त भन्दाखेरि रियल पार्ट र इमेजिनरी पार्ट, यसको रियल र इमेजिनरी के छ त? प्लस माइनसै भए पनि रियल र इमेजिनरी के छ त? एउटै छ नि त, एउटै भ्यालु छ।
हजुर।
हो। सो यसलाई अब हामीले कसरी लेख्छौँ त भन्दा एक्सपोनेन्सियल पावर रियल भनेको कति हो त? 1/2 हो।
1/2।
So real times x bracket, अब कोएफिसिएन्ट राख्नु पर्यो यहाँनिर। नेक्स्ट कोएफिसिएन्ट कति त? C2 राख्नु पर्यो। सो C2 सँग कुन आउँछ? कस आउँछ। त्यसपछि बिटा एक्स हो। बिटा भन्नु भनेको इमेजिनरी पार्ट। इमेजिनरी पार्ट हामीसँग कति छ?
Root 3 i.
Root 3 by 2, root 3 by 2। So i लेख्दैनौँ हामी। सो बिटाको भ्यालु मात्र यहाँनिर I बिटासँग कम्पेयर गर्दा बिटा भनेको रुट 3 बाई 2 मात्र हो। सो root 3 by 2 x आउने भयो। फेरि C3 times यता साइन आउँछ, सो साइन root 3 by 2 x भनेर आउने भयो। यहाँसम्म यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, यसरी लेख्ने चलन छ हाम्रो कम्प्लेक्स नन रिपिटिङ रुट आउँदाखेरि।
सर, एच फर्मुला हामीले कस त्यो रुट 3 बाई 2 पहिला लेखेको अनि साइन रुट 3 बाई 2 पछि लेखेको हामीले?
एक्ज्याक्टली, कस चाहिँ अगाडि आउँछ, साइन चाहिँ पछाडि आउँछ है त।
Okay sir.
यसरी नै लेख्ने प्याटर्न, यसरीमै लेख्ने। यो बुझ्नुभयो एक्जाम्पल?
Yes sir.
ल, त्यसो भए एउटा नेक्स्ट एक्जाम्पल लेखौँ फेरि। एक्जाम्पल 2, यसैको एक्जाम्पल 2 भन्नाले नन रिपिटिङ कम्प्लेक्स रुटको d cube y by dx cube plus 8y equals to 0. So first step is to find what?
Auxiliary equation.
Good, auxiliary equation. एकछिन है, यहाँ मेरो रेकर्ड त हुँदैछ। ओके, सो एक्सिलरी इक्वेसन के के हुने भयो त? D cube plus 8 equals to 0।
Plus 0।
0। यसमा यो एक्सिलरी इक्वेसन लेख्न केही समस्या छ त अब?
छैन सर।
छैन। भनेपछि अब क्यालकुलेटरमा जाउँ, रुट्स निकालौँ। रुट्स निकाल्दाखेरि अब हाम्रो भ्यालु पुट गरौँ। कोएफिसिएन्ट एउटा 1 छ, then d square 0, d 0, constant 8। So on solving एउटा रुट आउँदो रहेछ। रुट्स अफ डी चाहिँ नि के आयो त? एउटा -2 आयो। अर्को चाहिँ के आउँदो रहेछ त हामीसँग? 1 plus root 3 i, 1 plus root 3 i अनि अर्को चाहिँ के आउँदो रहेछ त? त्यसैको माइनसमा छ। सो 1 माइनस रुट 3 I आउँदो रहेछ। यो बुझ्नुहुन्छ कुरो?
Yes, sir. Non-repeating roots.
Yes. अब यसैलाई यहाँनिर प्लस माइनस लेखे पनि भयो। यहाँनिर मैले प्लस माइनस भनेर लेखिदिएँ त अहिलेलाई। So these all are distinct non repeating. यसमा यो के हो त? रियल नन रिपिटिङ। यो के हो त? Complex non repeating. So यसको अब कम्प्लिमेन्ट्री फङ्सन लेख्ने तरिका के होला त? कम्प्लिमेन्ट्री फङ्सन सिएफ भनेको के होला? यो रियल पार्टले के दिन्छ त? सिम्पली C1 भन्नुहोस् त।
C1 exponential power minus 2x.
Minus 2x, good. त्यसपछि अब कम्प्लेक्सको पेयर आयो। कम्प्लेक्स पेयर नन रिपिटिङ छ भने त्यो केसमा अब हामीले कसरी लेख्छौँ त? यो प्लस त प्लस आउनै पर्यो। पहिला के लेख्छौँ? एक्सपोनेन्सियल लिन्छौँ। सो एक्सपोनेन्सियल पावर रियल अल्फाको भ्यालु कति छ यहाँ?
1।
1, 1 टाइम एक्स, अथवा त्यसलाई सिम्पली हामीले के त एक्स मात्र लेखे पनि भयो। अहिलेलाई मैले ल 1 टाइम एक्सै लेखेँ। अब एक्जाममा 1 एक्स लेखे पनि एक्स लेखे पनि समस्या भएन, आफू चाहिँ कन्फ्युज हुनु चाहिँ भएन। ल, त्यसपछि के आउँछ त? Coefficient C2। Good. त्यसपछि कुन आउँछ? कस कि साइन? कस आउँछ पहिला। सो कस, अब इमेजिनरी पार्ट बिटाको भ्यालु कति त? √3, गुड। अनि एक्स सकि त हाल्यो।
एक्स।
त्यसपछि C3
अनि minus
sine √3 x, यति नै पार्ट।
सर।
हजुर।
1 माइनस आएको छ भने त्यसमा अगाडि चाहिँ साइनतिर राख्नु पर्दैन?
यस्तो यस्तो, हाम्रो कम्प्लेक्समा अल्फा प्लस जे बिटा छ अथवा आई बिटा भनौँ, जे भने पनि एउटै कुरो भयो। सो यसमा पेयर आउँदाखेरि नन रिपिटिङ आएको छ भने यो दुईवटै कम्प्लेक्स रुटलाई रिप्रेजेन्ट गर्ने यो एउटा मेथड हो कि।
माइनस भएपछि चाहिँ सिम्बल अगाडि माइनस राख्नु पर्दैन?
पर्दैन, पर्दैन, पर्दैन। यो प्लस माइनसले आउने नै यहाँनिरको भ्यालु हो यो। बुझ्नुहुन्छ कुरो?
Okay sir, हजुर।
ल, अब यति भइसकेपछि अब फोर्थ टाइपमा हामी जान्छौँ। So let's move to next page. हाम्रो टाइप 4 के हुने भयो त? कम्प्लेक्स एन्ड के त? रिपिटिङ रुट्स।
रिपिटिङ रुट्स।
कम्प्लेक्स पनि रिपिट पनि हुने। सो यसको एन्सर लेख्ने तरिका हाम्रो कस्तो छ त भन्दाखेरि y equals to e को power alpha x bracket, repeat हुँदाखेरि हाम्रो रियलमा के गरिन्थ्यो? C1 plus C2 x गरिन्थ्यो नि।
हजुर।
यहाँ पनि अब जस्ट त्यो C1 लाई C1 plus C2 x ले रिप्लेस गर्छौँ, अनि कस बिटा एक्स प्लस फेरि के त C3 plus C4 x times sine beta x भनेर लेख्छौँ। केही नयाँ नौलो जस्तो लाग्यो त? त्यो जस्ट कम्बाइन गरेको मात्रै हो। के कम्बाइन गर्यो त भन्दाखेरि टाइप 3 र हाम्रो टाइप 2 लाई, टाइप 2 र टाइप 3 लाई हामीले कम्बाइन गरेको, ठिक छ। वेयर हाम्रो वेयर यो अल्फा भन्नु भनेको के हो त? रियल पार्ट, बिटा भनेको के हो त? हाम्रो इमेजिनरी पार्ट।
Imaginary part.
Good. अब भनेपछि एक्जाम्पल पनि लिगौँ यसैको। ल, सपोज एक्जाम्पल टाइप 4 को एक्जाम्पल 1 मैले लिएँ। सो डी पावर 4 लियौँ अहिले, power 4 dx power 4 plus 6 d square y by dx square plus 9 y equals to 0 छ हामीसँग सपोज इक्वेसन, ठिक छ। ल, यति भइसकेपछि फर्स्ट काम के हुन्छ त हाम्रो?
एक्जिलरी इक्वेसन।
एक्जिलरी इक्वेसन निकाल्नु पर्यो। सो एक्जिलरी इक्वेसन निकाल्दाखेरि अब के आउने भयो त हाम्रो? D power 4 plus 6 d square plus यस स्क्वायर छ नि त सिधै, सो प्लस 9 इक्वल्स टु कति त?
ए,
0। अब यो क्यालकुलेटरमा है, यो हाम्रो जुन ब्लू क्यालकुलेटर छ यसमा हाइएस्ट डिग्री कति त? 3 सम्मको मात्रै सल्भ हुन्छ, 4 को हुँदैन। अब 4 को यहाँनिर आइदियो। अब यसको लागि हामीले अर्को ब्ल्याक क्यालकुलेटर जुन हुन्छ त्यो ब्ल्याक एन्ड व्हाइट, त्यो चाहिँ युज गर्छौँ। अनि आत्तिन चाहिँ नआत्तिनु, किनभने हामीलाई यो डिग्री पावर 4 को इक्जाममा सोध्ने चलन चाहिँ छैन। यो जस्ट मैले के को लागि त कन्सेप्टको लागि दिएको मात्रै हो। सो कन्सेप्टको लागि दिँदाखेरि अब यसको रुट्सहरू चाहियो। अब डिग्री पावर 4 को अब हामीलाई क्यालकुलेटर भएन, नभए पनि हामीले अर्को जुक्ति त लगाउन सकिन्छ। अर्को जुक्ति यहाँ के छ त भन्दाखेरि what if यसलाई हामीले फ्याक्टराइज गर्न सकिन्छ कि, पर्फेक्ट स्क्वायरमा लान सकिन्छ कि, के छ, सकिन्छ होला यसलाई?
मैले चाहिँ सक्ने, यस, मैले सक्ने देखिरहेको छु, तपाईँले पनि देख्नुभयो होला, गुड। भनेपछि if D power फोरलाई मैले d square plus 2 d square times 3 plus 3 square equals to 0 लेख्यो भने केही रङ लेखिन्छ त यहाँ?
No sir.
लेखिँदैन। So this becomes कति त? डी स्क्वायर प्लस थ्रीको whole square equals to 0 हो।
हजुर।
यो भन्नु भनेको d square plus 3 times d square plus 3 equals to 0 हुने भयो।
हजुर सर।
भनेपछि हेर्नु त, अब पावर फोरबाट पावर टूको इक्वेसनमा झऱ्यो। आइदर यो इक्वेसन आउँछ अर यो इक्वेसन आउँछ, बोथ के हो त? सेम हो।
सेम।
सेम। सो अब यसलाई सल्भ गरेपछि अनसल्भिङ हाम्रो रुट्स अफ डी कति कति आउँछ त भन्दाखेरि?
-3।
हजुर।
होइन, गर्नु सर।
ल, होइन, भन्नु न, भन्नु तपाईँको डी स्क्वायर। ल, यहाँ मैले क्यालकुलेटर युज गरिनँ, म्यानुअली नै भनिदिएँ। सो एउटा d square plus 3 equals to, sorry, 3 equals to कति आउँछ? 0। So d square equals to -3 हुन्छ। सो डी भन्नु भनेको रुट अन्डर -3 हो।
हजुर।
अब रुट अन्डर थ्रीलाई हामीले प्लस माइनस रुट थ्री भन्न पाइन्छ, किनभने प्लस थ्रीको स्क्वायर गरे पनि माइनस थ्रीको गरे पनि त्यही हो। सो अब हामी रुटभित्रको माइनस वानलाई केले रिप्रेजेन्ट गर्छौँ त? आईले रिप्रेजेन्ट गर्छौँ हो। रुट माइनस वान भनेको के हो त? आई हो। सो यही एन्सर हामीले रुट्सको टर्ममा लेख्दाखेरि कति कति भेट्छौँ त? अगाडिकोबाट यो टर्मबाट पनि प्लस माइनस रुट थ्री I, त्यस्तै यो टर्मबाट पनि कति त? प्लस माइनस रुट थ्री I भनेर भेट्यौँ। अब यहाँ रिपिटिङ रुट्स आयो कि आएन कम्प्लेक्समा?
आयो सर।
आयो। यो भन्नु भनेको खासमा के हो त? 0 plus root three I, त्यस्तै 0 minus root three I. यो भन्नु भनेको पनि त्यही हो, 0 plus root three I, 0 minus root three I. So यहाँनिर के के भइरहेको छ त भन्दाखेरि योसँग यो भ्यालु रिपिट भइरहेको छ, योसँग यो भ्यालु रिपिट भइरहेको छ। यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
हो। अब यो रिपिट भइ
इमेजिनेरी हामीले राखेको होइन सर त्यो?
हजुर।
I root three I जुन क्यालकुलेटिङ गर्दा रुट थ्री मात्र आएको थियो, इमेजिनेरी चाहिँ हामीले राखेको।
यस, किनभने हाम्रो रुट थ्री माइनस थ्री आएको थियो। यो भन्नु भनेको root three into root minus one हो नि त। रुट अन्डर माइनस वान भनेको हाम्रो के हो त? इमेजिनेरी नम्बर हो नि त, कम्प्लेक्स नम्बर सम्झिनुहुन्छ भने। अब यो बुझ्न गाह्रो भयो भने हामीसँग क्यालकुलेटर पनि छ। क्यालकुलेटरले हामीलाई के भन्छ त भन्दाखेरि अब हामी मोडमा जान्छौँ, मोड 5 डिग्री कति त? टूमा जानु पर्यो। सो यो फर्मेटमा जानु पर्यो, सरी, यहाँनिरको डी स्क्वायर प्लस थ्री मात्र छ भने त्यो पार्टमा जानु पर्यो। सो डी स्क्वायरको कोएफिसिएन्ट 1, त्यसपछि डीको कोएफिसिएन्ट 0 एन्ड कन्सट्यान्ट कति छ त? 3 छ। सो अनसल्भिङ हाम्रो के त? एउटा रुट थ्री I आउँदो रहेछ, अर्को माइनस रुट थ्री I आउँदो रहेछ। कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, त्यही कुरालाई यहाँनिर हामीले लेखेको हो। सो अगाडिको यसको रुट पनि प्लस माइनस रुट थ्री I आयो। सिमिलरली यसको रुट पनि कति आउँछ त? Plus minus root three I. So त्यहाँनिर plus root three plus root three repeat, minus root three I minus root three I repeat भयो। सो चारवटा रुट कन्डिसन पनि सेटिस्फाई भयो।
भयो।
भयो। अब रिपिटिङ आएको केसमा अब हामीले के लेख्ने हो त? कम्प्लिमेन्ट्री फङ्सन लेख्ने हाम्रो। So complementary function CF equals to रिपिटिङको केसमा हामीले कसरी लेख्छौँ रे त? एक्सपोनेन्सियलको पावरमा रियल हो। रियल पार्ट हामीसँग कति छ यो पार्टमा?
3।
रियल पार्ट 0 छ नि।
ए, छैन, 0।
यस, रियल पार्ट के हो त? 0 times x. त्यस्तै अब के आउँछ यहाँ? रुट रिपिट भएको छ भने रिपिट रहेको कम्प्लेक्समा के हुन्छ त? C1 plus C2 x लेख्छौँ। त्यस्तै त्यसपछि अब के आउँछ त? Cos imaginary part root three x. त्यस्तै फेरि रिपिट भएको छ, so C3 plus C4 x sine कति त? Root three x. कुरो बुझ्नुहुन्छ यो लेख्ने तरिका? ल, यसमा केही कन्फ्युजन?
No sir.
छैन, गुड। अनि अब गुड। अब एको इको पावरमा जिरो एक्स भन्नु भनेको जिरो। अब एनिथिङको पावर जिरो भनेको कति हो त?
0।
हो र? 1। Anything power 0 is 1. So 1 हो भने अब यो एक्सपोनेन्सियल पार्टलाई हटाएर यति मात्र हाम्रो नेक्स्ट लाइनमा एन्सर लेख्दा हुन्छ। लेख्ने तरिका बुझ्नुभयो अब यो?
हजुर सर।
ल, भनेपछि हामीले लगभग चारवटै टाइप्स अफ कम्प्लिमेन्ट्री फङ्सन सिद्ध्याइयो। अब जस्तो सुकै क्वेसन दियोस्, यसरी नै निकाल्ने, कम्प्लिमेन्ट्री फङ्सन निकाल्ने।
कम्प्लिमेन्ट्री फङ्सन गाह्रो रहेछ त?
छैन सर।
छैन। अब पर्टिकुलर इन्टिग्रलतिर बढ्ने त?
Okay sir.
ल।
सर, टाइप्स अफ क्वेसनहरू चाहिँ यसकोमा चाहिँ राखिदिनुहोस् न है, म प्र्याक्टिस गर्छु।
ओके, पहिला यही नै प्र्याक्टिस गर्नुहोस्, त्यसपछि अब पिआईसँग आउँदाखेरिको चाहिँ हामी गरि नै हाल्छौँ त्यसमा।
Okay sir.
ल, अब हाम्रो के छ त भन्दाखेरि पिआई निकाल्ने बेलामा है, पर्टिकुलर इन्टिग्रल।
प्रिभियस पेजमा लैजानुहोस् न।
ओके।
Okay sir.
ल, सो अब पिआई को केसमा एउटा केस के छ त भन्दाखेरि कस्तो छ भन्दा सिम्पली हाम्रो एक्सपोनेन्सियल आउँछ होला, मेबी टाइप 1 बनाउँ यसलाई, टाइप 1 पिआई को टाइप 1 है। अब यो चाहिँ when RHS अथवा त्यो आरएचएस लाई हामी क्यापिटल एक्स ले रिप्रेजेन्ट गरौँ यहाँनिर। सो that capital x को भ्यालु कस्तो त ई को पावर एएक्स को फर्मेटमा छ भने, त्यो छ भने हामीले अब पिआई निकाल्ने केसमा है, सो पिआई निकाल्दा के गरिन्छ त भन्दाखेरि 1 बाई यो फर्मुला जसरी सम्झिने है, 1 बाई एफडी। यो एफडी भन्नु भनेको के त हाम्रो कम्प्लिमेन्ट्री फङ्सन हो। अहिले यो फर्मुला सम्झिन गाह्रो भएछ भने पनि समस्या मान्नु पर्दैन, सोलुसनमा चाहिँ कसरी गर्ने मात्र सम्झी स्टेप पुग्छ है। सो 1 बाई एफडी टाइम्स यो राइट साइडमा भएको फङ्सन that is e को पावर एएक्स भनेर लेख्छौँ, त्यसलाई रिप्रेजेन्ट गर्ने रिप्लेस गर्ने केले हो त भन्दाखेरि 1 बाई एक्सपोनेन्सियलको पावरमा कोएफिसिएन्ट के छ ए छ भनेपछि यो एफडी को ठाउँमा एफए ले रिप्लेस गरेर एक्सपोनेन्सियल एएक्स भनेर चाहिँ हामीले यसरी लेख्छौँ। यो लेख्ने तरिका है, पर्टिकुलर इन्टिग्रलको सोलुसनमा लेख्ने तरिका सम्झिनुहुन्छ यो?
जुन कोएफिसिएन्ट छ त्यसलाई डिभाइडमा राखेर फेरि त्यही एक्सपोनेन्सियललाई रिपिटेटिभ लेख्ने।
यस, यो एक्सिलरी इक्वेसनको फङ्सनले डिभाइड गरेर जुन हाम्रो राइट मोस्टमा भएको ई को पावर एएक्स जस्तो फङ्सन छ क्यू को ठाउँमा, भनेपछि त्यसमा एक्सपोनेन्सियलमा भएको एक्स को कोएफिसिएन्ट जे छ त्यसले यो डी लाई रिप्लेस गर्ने। बुझ्नु? ल, अब यस्तै हो यसको एप्रोच। एउटा इक्जाम्पल लिनै हालौँ। सो यसकै इक्जाम्पल 1, पर्टिकुलर इन्टिग्रलको टाइप 1 को इक्जाम्पल 1। अब मैले इक्वेसन लेखिनँ, सिधै एक्सिलरी इक्वेसनै दिएँ मैले। के छ त d cube minus 2d square plus 5d plus 6 y equals to e को पावर 3x plus 8 भनेर दियो। सो यस्तो केस दियो भने के गर्ने, कसरी सल्भ गर्ने भन्ने कुरा, ठिक छ? यसको सल्भ भनेपछि हामीले खासमा निकाल्नु पर्ने के हो त जेनरल सोलुसन। जेनरल सोलुसन कसरी आउँछ? सिएफ प्लस पिआई गरेर। सिएफ निकाल्ने तरिका त हामीले निकाली जानिसक्यौँ, बट पिआई निकाल्न हामीलाई थाहा छ त छैन। त्यही पिआई निकाल्नलाई अहिले यहाँ एक्सपोनेन्सियल छ भने कसरी गर्ने भन्ने कुरा। अनि यहाँ कन्स्ट्यान्ट आयो, कन्स्ट्यान्ट आयो भने पनि यसलाई पनि हामीले एक्सपोनेन्सियलमै लिएर जान्छौँ अनि त्यसपछि चाहिँ नि फर्दर हाम्रो सिम्प्लिफिकेसन गर्छौँ। यो बुझ्नुहुन्छ कुरो, सम्झेर बस्नुहोस् है यो कुरा चाहिँ। अब प्रुफ चाहिँ हामी हेर्दैनौँ, समय छैन पनि, प्लस एक्जाममा सोध्दैन पनि, त्यही भएर स्टेप चाहिँ हामीले सम्झिनुपर्छ। सो पहिला हामीले के निकाल्नुपर्छ त कम्प्लिमेन्ट्री फङ्सन। सो अब हाम्रो एन्सरको सोलुसनतिर के भन्छन् रे, क्वेसन इक्जाममा सोध्ने टाइप्सको क्वेसनको सोलुसनतिर बढौँ। फर कम्प्लिमेन्ट्री फङ्सन के चाहिन्छ पहिला हामीलाई? एक्सिलियरी इक्वेसन चाहिन्छ। एक्सिलरी इक्वेसन
यस्तो टाइपको क्वेसन एक्जाममा आउँछ होइन सर?
यस, अब चाहिँ यस्तो चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ। यस, अघिसम्म सिएफ को सोलुसन मात्र थियो, अब सिएफ को सोलुसन सँगसँगै पिआई पनि हामीले गर्दै जानुपर्छ। ठिक छ। सो अब एक्सिलरी इक्वेसन के हुने भयो त भन्दाखेरि पहिला सिएफ निकाल्नलाई एउटा नोट जसरी सम्झिनुहोस्, नोट जसरी के सम्झिनुहोस् त भन्दा सिएफ निकाल्ने केसमा हामीले आरएचएस लाई के गर्छौँ त जिरो कन्सिडर गर्छौँ। ठिक छ? यस, भन्नाले यो होल टर्मलाई जिरो जसरी कन्सिडर गरेर बल्ल कम्प्लिमेन्ट्री फङ्सन निकाल्छौँ। अनि जब पिआई निकाल्ने कुरा आउँछ, त्यसपछि आरएचएस को भ्यालु हेर्छौँ। आरएचएस को एक्ज्याक्ट भ्यालु के छ त? अहिले कस्तो छ त? एक्सपोनेन्सियल छ हो। सो एक्सपोनेन्सियल भन्नु भनेको हाम्रो लागि के हो त? टाइप 1 को छ केस हो भनेर चाहिँ हामीले सम्झिनु पर्यो। माइन्डमा खेलाउने कुरा है, माइन्डमा खेलाउने कुरा हो।
Okay sir.
ल, अब यही कुराबाट अगाडि बढौँ हामी। सो कम्प्लिमेन्ट्री फङ्सनको लागि
सम्झाएर त्यो पोइन्ट्स बनाएर बुझाउनु भएन, ठिक गर्नुभएको छ।
ल, जस बुझिराख्नु भएको छ नि हैन?
हजुर, टाइप 1 मा यो थियो अनि
एक्ज्याक्टली। ल, अब एक्सिलरी इक्वेसन हेरौँ। एक्सिलरी इक्वेसन के आउने भयो त हाम्रो? D cube minus 2d square plus 5d plus 6 y त हराउँछ। अब के गर्छौँ त सिएफ निकाल्नलाई राइटमा जेसुकै भए पनि हामीले जिरो राख्छौँ। सिएफ निकाल्नको लागि राइटमा यो जेसुकै फङ्सन भए पनि जिरो नै कन्सिडर गर्ने है सिएफ निकाल्ने बेलामा चाहिँ अलवेज। ल, यति भइसकेपछि next step is to find के त हाम्रो roots of d। Roots of d अब कति हुन्छ? हामी धेरै झन्झट गर्दैनौँ, हामी सरलक्क क्यालकुलेटरमा लगेर राख्छौँ। सो हाम्रो डिग्री 3 को छ, so type 4, put the coefficients 1 -2, क्यालकुलेटरमा सँगसँगै तपाईँहरू पनि गर्नु है, 5 एन्ड 6। सो कति आउने भयो? ओहो, यहाँ डेसिमलमा आएको र कि मैले कतै टाइप मिस्टेक गरेँ? 1 -2 त्यसपछि 5 छ एन्ड 6 छ। डेसिमलमा नआउनु पर्ने, मैले क्वेसन रोक्नु है त, मैले कतै क्वेसन रङ सारेँ कि जस्तो लाग्यो। त्यसो भए यहाँनिर मिस्टेक मैले एउटा के कपी गरेको छु क्वेसनमा भन्दा यो -5x हुनुपर्ने +5x गरेछु। So this is -5x, this is -5d। ल, अब चाहिँ हाम्रो क्यालकुलेटरमा फिट गरौँ। So coefficients are 1, -2, -5 and 6। So roots आउँदो रहेछ, एउटा -2 आयो, एउटा -2 आयो, अर्को कति आयो त 3 and 1, 3 and 1। Roots are repeating कि non repeating?
Non repeating.
Yes, real non repeating आयो। सो रियल नन रिपिटिङ आयो भने यसको कम्प्लिमेन्ट्री फङ्सन लेख्ने तरिका त सम्झिनुहुन्छ। सो सिएफ को एन्सर के हुने भयो त? Simply C1 times exponential power -2x। Okay, x तपाईँले 1 अगाडि राखेर x लेख्नुहुन्छ भने पनि ओके हो, totally fine. So C2 exponential power 3x plus C3 exponential power x। यसमा केही समस्या? ए, जुन राख्दा पनि हुन्छ, जुन राख्दा तपाईँले C1 e power x plus C2 e power -2x C3 e power 3x यो लेखे पनि ओके। तर यहाँनिरको कोएफिसिएन्ट चाहिँ नि फरक फरक हुनु पर्यो है, अगाडिको कोएफिसिएन्ट चाहिँ फरक हुनु पर्यो, एउटै कोएफिसिएन्ट राख्न पाइएन, सबको भ्यालु फरक हुन्छ, जुन हामी निकाल्दैनौँ म्याथमा, फरक चाहिँ जस फरक हुन्छ। यो चाहिँ के भयो त हाम्रो कम्प्लिमेन्ट्री फङ्सन। यहाँसम्म त हाम्रो समस्या भएन, अगाडि नै गरिसक्यौँ हाम्रो प्र्याक्टिस। अब हामी नेक्स्ट काम कहाँ जानु पर्यो त? पर्टिकुलर इन्टिग्रलमा जानु पर्यो। सो अब नेक्स्ट पार्ट भनेको फर पिआई। पिआई को लागि हाम्रो के छ त? हाम्रो पहिला इक्वेसन कपी गरौँ है त। इक्वेसन के हुने भयो त? D cube minus 2d square plus, sorry फेरि प्लस लेखेको छु मैले, -5d है, -5d plus 6y equals to e को पावर 3x plus 8। यही दिएको, let me check, e को पावर 3x plus 8 छ। अब यो छ भने हाम्रो पिआई लेख्ने तरिका है, पिआई लेख्ने तरिका के हो त भन्दाखेरि 1 बाई के थियो त? 1 by FD, 1 by FD। So 1 by FD भन्नु भनेको के हो त? यो फङ्सन हो, that is d cube minus 2d square minus 5d plus 6। ठिक छ। त्योसँग त्यसपछि के भनेको छ? त्यसपछि के लेख्नु पर्ने रे हामीले? जे e को पावर x छ भने e को पावर x नै कपी पेस्ट हो। हो, भनेपछि यहाँनिर यो होल फङ्सन जे छ त्यसलाई कपी पेस्ट गरौँ। सो e को पावर 3x plus 8। यसमा केही समस्या छैन। अब यसलाई ब्रेक गर्नु पर्यो, किनभने यसलाई एउटा एक्सपोनेन्सियलमा ब्रेक गर्छौँ, यसलाई अर्को एक्सपोनेन्सियलमा ब्रेक गर्छौँ। सो के आउने भयो त? 1 बाई, अनि लेख्ने तरिका अलवेज है, यो एक्सपोनेन्सियल मात्र छ भने एक्सपोनेन्सियललाई राइट साइडमा लेख्छौँ, एक्सपोनेन्सियलसित अरू कुनै फङ्सन आयो भने त्यसलाई लेफ्ट साइडमा लेखेर राख्छौँ। त्यो चाहिँ लेख्ने तरिका चाहिँ नि सम्झिनुपर्छ है, नत्र भने कतै सो सल्युसन गर्दै जाँदा मिसम्याच हुन सक्छ।
सो तल के हुने भयो? D cube minus 2d square minus 5d plus 6 times e को पावर 3x plus के हुने भयो त? यो हाम्रो कति छ त? 1 by d cube minus 2d square minus 5d plus 6 times के हुने भयो त? 8 हुने भयो। ठिक छ। अब मैले अघि के भनेको थिएँ? कन्स्ट्यान्ट आए पनि त्यसलाई हामीले के को टर्ममा लेख्छौँ त? एक्सपोनेन्सियलको टर्ममा लेख्छौँ। सो यसमा हामीले एक्सपोनेन्सियल इन्ट्रोड्युस गर्यौँ भने के लेख्न सकिएला? Any idea?
No, sir.
ल है।
Sir, there is one question, but
भन्नुहोस्।
राइट साइडमा हामीले त्यो एक्सपोनेन्सियललाई राइट साइडमा लिएर छौँ भने त्यो प्लस 8 माइनसमा जान्छ कि नै यस गर्दा?
माइनस 8 भन्नाले कस्तो?
अहिले आरएचएसमा छ होइन, e to the power 3x plus 8।
हजुर, ए यसलाई चाहिँ नि लेफ्ट ह्यान्ड साइडमा भन्नुभएको?
हजुर।
ए होइन होइन, त्यस्तो नगर्ने, त्यस्तो नगर्ने। किन नगर्ने भन्दाखेरि है, यहाँनिर के त्यसले बिगार्छ भन्दा यहाँनिर अगाडि के भइदिन्छ? D cube y minus 2d square y minus 5dy plus 6y minus 8 भइदिन्छ नि त। भनेपछि हाम्रो के त एक्जिलरी इक्वेसनै निस्किँदैन 8 अगाडि आइदियो भने त। कुरो बुझ्नुभयो?
हजुर सर।
सो कन्स्ट्यान्ट टर्मलाई लेफ्ट साइडमा लिएर नजाने। मैले यहाँनिर भनेको लेफ्ट र राइट भनेको कस्तो त भन्दाखेरि यो सोलुसनको लेफ्ट र राइट, not LHS र आरएचएस है। त्यसमा कन्फ्युज हुनुभयो जस्तो लाग्यो। यसमा मैले भन्न खोजेको के त, यो जुन फङ्सन छ 1 बाई एफडी, त्यसको राइटमा लेख्ने भनेको। यसको राइटमा, यसको राइटमा। ल, अब यति भयो। अब यो 8 छ नि, यो 8लाई मैले 8 टाइम्स 1 भनेर लेख्न मिल्छ?
एक्सपोनेन्सियलको लागि हो सर?
यस, एक्सपोनेन्सियलमा कन्भर्ट गर्न खोजेको। सो 8 टाइम्स 1 भन्न मिल्छ। अनि त्यो 1लाई एक्सपोनेन्सियलको टर्ममा ई को पावर 0 भन्न मिल्छ?
मिल्छ।
मिल्छ। अनि 0 अनि एक्स भेराइबल छ भने 0 एक्स भन्यो भने केही रङ हुन्छ यहाँनिर?
हुँदैन।
हुँदैन। भनेपछि अब यहाँ कन्स्ट्यान्ट मात्र आयो भने पनि त्यसलाई एक्सपोनेन्सियलमा कन्भर्ट गर्ने भनेर सम्झिनु पर्यो। के त नोट के आयो त? If constant use के त? युज ई को पावर 0x।
0x।
ठिक छ?
Yes sir.
ल, अब यति भइसकेपछि अब फर्दर अगाडि बढौँ। अब यहाँनिर भन्न खोजेको के थियो? यहाँ फर्मुलाले के भन्दैछ यहाँनिर? अब यसपछिको नेक्स्ट स्टेप के हुनुपर्छ त भन्दा यो ई को पावर एक्सपोनेन्सियलमा एक्स को कोएफिसिएन्ट जे छ त्यसले डी लाई रिप्लेस गर्ने। के गर्ने रे?
डीले
डी लाई त्यो ए ले रिप्लेस गर्ने भनेपछि यहाँ जानु पर्यो। यहाँ चाहिँ के छ त? ए को भ्यालु कति छ?
ए को भ्यालु 3 पावर 3 छ।
3 छ। भनेपछि 3 ले यो डी लाई रिप्लेस गर्नु पर्यो, राइट?
हजुर।
ल, यहाँदेखिको स्टेप एकदमै ध्यान दिएर सुन्नुहोस् है, किनभने एक्जाममा यहीँनिर कन्फ्युजन हुन्छ। यहाँबाट एन्सर निकाल्न कहाँ गर्ने के गर्ने भन्ने हुन्छ। यहाँ चाहिँ एउटा डिफाइन्ड केस आउँछ, एउटा अनडिफाइन्ड केस आउँछ। सो मैले गराउन चाहिँ सुरुमा पहिला अनडिफाइन्डैसम्म पुर्याउँछु, त्यसपछि बल्ल कसरी चेक गर्ने भनेर भन्छु है त। सो फर्स्ट काम त हाम्रो के हुने हो त? यो 3 ले डीलाई रिप्लेस गर्ने हो। सो that becomes कति त? 3 cube minus 2 times 3 square minus, good, भन्नुहोस्, प्लस 6 इन्टु यो त एक्सपोनेन्सियल त एज it is छँदैछ।
As it is.
त्यस्तै प्लस 1 बाई यहाँ एक्सपोनेन्सियलको कोएफिसिएन्ट कति छ?
0।
0 छ। So 0 cube minus 2 times 0 square minus 5 times 0 plus कति त? 6 छ, टाइम्स 8 इन्टु ई को पावर 0 एक्स। यसमा केही समस्या?
No sir.
छैन। गुड। अब यहाँनिर सल्भ गर्यो भने यो सल्भ गरेर भन्नुहोस् त भ्यालु कति हुन्छ? कति आयो त? 0 आयो है। भनेपछि 1 बाई 0 टाइम्स ई को पावर 3 एक्स आयो। 1 बाई 0 भनेको कति हो त?
1।
हो र? 1 by 0 divided by 0, not defined. Good. So 1 by 0 आइदियो भनेपछि not defined case आयो। अब सोलुसन निकाल्नु पर्ने हाम्रो केसै not defined आइदियो भने अब के गर्ने त? पहिला राइटको पनि हेरौँ। अब राइटको चाहिँ डिफाइन्ड आउँछ कि not defined आउँछ त्यो पनि चेक गरौँ। राइटमा सल्भ गर्नुहोस् त कति आउँछ? 1 बाई यो त सबै टर्म 0 भएर बाँकी कति छ? 6 मात्र बाँकी रहन्छ। सो 1 by 6 times 8 times e को पावर 0 एक्स भन्नु भनेको के हो त? हाम्रो लागि 1 हुन्छ। त्यो लेखे पनि नलेखे पनि समस्या भएन। राइट साइडको टर्म चाहिँ नि, यो टर्म चाहिँ हाम्रो डिफाइन्ड आयो, बट यो के आइदियो त? Not defined आइदियो।
Not defined.
So यसको बेलामा के गर्ने त?
यसको लागि पनि एउटा सानो नोट जसरी लेखौँ है त। So note, when PI is not defined, कुनमा त? टाइप 1 मा। टाइप 1 भन्नु भनेको के त? E को पावर ax भएको केसमा। त्यो केसमा हाम्रो not defined आइदिन्छ भने हामीले जुन गिभन 1 बाई FD e को पावर ax थियो त्यसलाई के गर्छौँ त भन्दाखेरि एकचोटि डेरिभेटिभ गर्छौँ। यो FD लाई के गर्छौँ त? डेरिभेटिभ गर्छौँ। त्यसपछि e को पावर ax ले एज it is multiply गर्छौँ अनि एकचोटि डेरिभेटिभ हो भने एकचोटि x ले फेरि अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छौँ। यो स्टेप चाहिँ हामीले एप्रोच युज गर्नुपर्छ। त्यसपछि फेरि बल्ल फेरि यो d को ठाउँमा a ले रिप्लेस गर्ने अनि फेरि if again के भन्छ भने not defined आयो भने फेरि डेरिभेटिभ गर्नु पर्यो। भनेपछि हाम्रो के भन्नु पर्यो त त्यसलाई भन्दा if 1 by FD e को पावर ax हाम्रो n पटक पनि डेरिभेटिभ गर्दा पनि आएको छैन भने के गर्छौँ त? F 1 by f n dash भन्नाले n पटक डेरिभेटिभ गर्छौँ कुन त? गिभन d को रिलेसनलाई e को पावर ax अनि x को पावर कति त? n चोटि कोएफिसिएन्ट रिपिट हुने भयो। कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल, यहाँनिर अगाडिको यो माथिको सोलुसन चाहिँ यसलाई फर्दर के लेख्न पाइयो त? X times 1 by f dash d को ठाउँमा a ले रिप्लेस गर्छौँ एन्ड e को पावर ax। यो कुरो बुझ्नुहुन्छ? सिमिलरली यो तल के हुन्छ होला त? X power n 1 by f n dash अथवा f dash n भनौँ, त्यहाँनिर a अनि e को पावर ax। यसरी चाहिँ नि हामीले लेख्छौँ सोलुसन। ठिक छ? ल, अब बल्ल हामी फेरि फर्दर हाम्रो सोलुसनतिर कन्टिन्यू गरौँ। ल, नेक्स्ट।
नोटमा पिडिएफमा राख्नुहोस् ल।
ओके, ल ल, त्यसो भए हामी अगाडि यो माथिको जुन सोलुसन थियो यसलाई एकछिन हामीले टर्मिनेट गरौँ। मैले यसलाई यसरी राखिदिएँ, क्रस मात्र गरिदिएँ। फेरि हाम्रो एक्चुअल सोलुसनमा जाउँ। भनेपछि यो चाहिँ हाम्रो रङ गर्ने मेथड भयो। अब रङ नगर्ने मेथडमा जाउँ। हाम्रो पिआई इक्वल्स टु के हुने भयो त? हाम्रो ब्रान्च ब्रेक गर्दाखेरि के आएको थियो त? 1 by d cube minus 2d square minus 5d plus 6 e को पावर 3x, त्यस्तै plus 1 by d cube minus 2d square minus 5d plus 6 अनि 8 टाइम्स ई को पावर कति त? 0x। यहाँसम्म थियो, राइट?
हजुर सर।
ओके, अब यति आएको बेलामा अब के गर्ने त? डाइरेक्टली क्यालकुलेट कपीमा नगर्ने कि अब मनमा नै गर्ने कि मनमा नै हिसाब गर्ने अथवा कतै रफमा गर्ने? के गर्ने त? रफमा गर्ने। सो रफमा गर्दाखेरि कति त? यहाँनिर डी क्युब राखौँ भनेपछि 3 क्युब भनेको 27 माइनस 3 3 जा 9 2 जा 18 3 5 जा 15 प्लस 6 अनि क्यालकुलेट गर्ने यो भ्यालु कति आउँछ त? 0 आयो। यहाँनिर पहिले क्यालकुलेट गरेर हेर्ने मनमा नै अथवा कतै रफ साइडमा गरेर हेर्ने, ठिक छ? अब त्यति भइसकेपछि अब 1 बाई 0 आउँछ। यहाँनिर के त not defined जस्तो केस आयो भन्ने आउँछ भन्ने थाहा भइसकेपछि नेक्स्ट काम हामीले के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो। Next step is to find derivative of this function. कति हुन्छ त? 3d square minus 4d minus 5 times के त? E को पावर 3x। एकचोटि डेरिभेटिभ गर्यो, सो एकचोटि x ले मल्टिप्लाई गर्यो। ओके, अब राइट साइडको त हाम्रो के छ त? राइटमा पनि रफमा गर्ने, रफमा हाम्रो डिफाइन्ड आउँछ। सो भ्यालु अहिले पुट गरिदिए पनि भयो, होइन सँगै पुट गर्छु भने पनि तपाईँको मर्जी, जे गर्दा पनि पाइयो यसले। यसमा केही समस्या भएन। अब फेरि एकैचोटि भ्यालु पुट नगरिहाल्ने, अब यो स्टेपमा पनि मनमा नै गरौँ भनेपछि रफमा गरौँ। That is 3 ले नै यो d लाई रिप्लेस गर्छौँ। सो d square भनेको 9, 9 3 जा 27 माइनस 4 3 जा 12 माइनस 5 12 5 17, 27 माइनस 17 भनेको 10 भनेपछि 0 आएन, भनेपछि यो डिफाइन्ड हुन्छ। यस, गुड। सो डिफाइन्ड हो भने अब के लेख्न पाइयो त? x times, यहाँनिर 1 लेख्न छुटाएको छु मैले, this is 1। So x times 1 by अब कति त? अब भ्यालु लेखे पनि भयो अथवा डाइरेक्टली गर्छु भने पनि भयो, तपाईँको मर्जी। मैले एकचोटि यहाँ यो स्टेपको लागि देखाएँ, प्र्याक्टिसबाट तपाईँले स्टेप जम्प गर्न पाइयो। सो 3 टाइम्स यो 3 को स्क्वायर हुनु पर्यो, डी स्क्वायर भनेपछि 3 स्क्वायर माइनस 4 टाइम्स यही 3 रिपिट हुनु पर्यो, 3 माइनस 5 ई को power 3x plus 1 by यहाँनिर के हुनु पर्यो त? एक्सपोनेन्सियलको पावर कति छ? 0। So 0 cube minus 2 times 0 square minus 5 times 0 plus 6 times 8 times e को पावर 0x। यो लाइनमा केही confusion?
No sir.
Good. So अब x times this becomes कति त? 1 बाई 10 e को पावर 3x plus 1 by कति आएको थियो अघि? 6 8 टाइम्स e को पावर 0x। ठिक छ?
Yes sir.
यो e को पावर 0x भन्नु नै हाम्रो लागि कति हो त? अब यसलाई अब यस 1 हो। अब चाहिँ चाहिएको केसमा थपिएको, अब चाहिँ यसलाई यसको काम सक्यो, यसलाई फ्यालिदिने। अब बाँकीको टर्म के भयो त? 2 3 जा 6, 2 4 जा 8। So we get x by 10 exponential 3x plus 4 by 3 भनेर भेट्यौँ। के को भ्यालु त? पिआई को भ्यालु यति हुँदो रहेछ। कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, अघि सिएफ निकालेको पनि हाम्रो आइसक्यो, पिआई पनि हाम्रो भर्खर निकालिसक्यौँ। सो अब जेनरल सोलुसन लेख्न केही समस्या भयो त?
भएन।
सो जेनरल सोलुसन जीएस भनेको, ओहो एकैछिन ल, पानी पर्यो यहाँ, म लुगा उठाइहालेँ, कन्टिन्यू गरौँ। सो जेनरल सोलुसन जीएस भनेको हाम्रो के के हो त? Complementary function CF plus particular integral कति त? पिआई। सो त्यही भ्यालुलाई ल्याएर कपी पेस्ट मात्र गरिदिने काम हो। सिएफ कति थियो त हामीसँग? C1 e power minus 2x। मलाई भन्नु त एकचोटि, C1 e power minus 2x
Minus 2x plus
C2
e power 3x
e को power 3x plus C3 e को पावर x x।
plus C3
यो भनेको सिएफ को पार्ट भयो। त्यस्तै पिआई को पार्ट भनेको कति त? x by 10 e को power 3x plus 4 by 3। यही नै हाम्रो लागि के हो त? जेनरल सोलुसन। कुरो बुझ्नुहुन्छ?
यति नै गरेर छोडिदिने?
यति नै, यति नै, यस। अब हामीलाई जस्तो सुकै क्वेसन सोधेको केसमा कुन त के भन्छन् रे, हामीलाई राइट साइडमा आरएचएसमा गिभन डिफरेन्सियल इक्वेसनको आरएचएसमा एक्सपोनेन्सियल अथवा कन्स्ट्यान्ट दियो भने कसरी सल्भ गर्ने भनेर सकिन्छ होला?
हजुर सर।
ल ल, यो आइडिया लिनुहोस्, त्यसपछि तपाईँको जस्तो सुकै एक्सपोनेन्सियलको केसको निकाल्न सकिन्छ। अब यहाँनिर यो सिएफ यो पिआई भनेर छुट्याउनुहुन्छ भने पनि ओके, नछुट्याइराख्नुहुन्छ भने पनि तपाईँको मर्जी, त्यसमा केही समस्या भएन। ल, अगाडि बढ्ने?
Yes sir.
ल, त्यसो भए अर्को एउटा लिगौँ। एक्जाम्पल 1 भनेको छौँ कि क्वेसन 1 भनेको छौँ? Example 1।
Example.
So this is example 2। Example 2 कुनको त? कस्तो? टाइप 1 के, पिआई को टाइप 1 को लागि है।
Type 1।
Okay, so d cube y by dx cube अनि minus 4 dy by dx equals to 2 cos square twice x। Cos hyperbolic square भने पनि हुन्छ अथवा यसलाई कस अलिकति मोटो स प्रोनाउन्सिएसन गरिन्छ है त। सिओएस भयो भने सिम्पली कस, मोटो के अरे एसएच भयो भने हाइपरबोलिक छ भने कस भनेर चाहिँ प्रोनाउन्स गरिन्छ। सो कस हाइपरबोलिक आयो भने अब यो ट्रिगोनोमेट्रिक हो कि एक्सपोनेन्सियल हो, यो चाहिँ चिन्न जान्नुपर्छ फेरि मेन कुरा।
ट्रिगोनोमेट्री।
यो चाहिँ हाम्रो एक्सपोनेन्सियलमा निकाल्न सकिन्छ। कस्तो त भन्दा हाइपरबोलिकको रिलेसन छ, कस हाइपरबोलिक र साइन हाइपरबोलिकको एउटा रिलेसन छ। के छ त भन्दाखेरि cos hyperbolic x equals to e power x plus e power minus x by 2 भनेर चाहिँ कस हाइपरबोलिकको रिलेसन छ। यो अनुसार हामीले ब्रेक गर्छौँ, ठिक छ?
Okay sir.
So hyperbolic आयो भने एक्जाममा के गर्ने त? एक्सपोनेन्सियलमा कन्भर्ट गर्ने।
ब्रेक।
त्यस्तै साइन हाइपरबोलिक आयो भने यो प्लसको ठाउँमा जस्ट के हुन्छ त? माइनस हुन्छ।
माइनस।
ठिक छ?
Yes sir.
Okay, ल let's start. आज सायद यति यो टाइप 1 पिआई को टाइप 1 सम्म मात्र भ्याइन्छ जस्तो लाग्यो, टाइप 3-4 सम्म भ्याउँछु कि भन्ने मेरो टार्गेट थियो। ओके, ल केही छैन। ल यति हो भने फर्स्ट हामीले के निकाल्नु पर्यो? Complementary function, right?
Auxiliary.
यस, पहिला फर कम्प्लिमेन्ट्री फङ्सन, त्यसको लागि हामीलाई के चाहियो त? Auxiliary function. So auxiliary equation भनौँ। एक्जिलरी इक्वेसन के हुन्छ त? डी क्युब why मैले लेखिनँ, डी क्युब माइनस 4 कति त? डी इक्वल्स टु कति हुने भयो त? 0 हुने भयो, राइट?
जुन फङ्सन आयो भने चाहिँ डाइरेक्ट जेरो नै बनाइदिने होइन sir?
अब
Exponential.
Yes, exactly. CF निकाल्नको लागि RHS always should be 0 है।
ल, यहीँनिर लेखिदिउँ, note to find CF, always make RHS equals to 0। RHS लाई अलवेज 0 बनाइदिन्छ। सो यसपछि के त, अब रुट निकाल्नलाई यसलाई क्यालकुलेटर युज गरे पनि भयो, म्यानुअली निकाले पनि भयो, जे गर्दा पनि भयो है त। सो हामी के गरौँ त, क्यालकुलेटर युज गरौँ, प्र्याक्टिस त्यसैमा हामी बढाउँ। होइन भने म्यानुअली गर्नुहुन्छ भने डी कमन लिएर डी स्क्वायर माइनस 4 आउँछ, त्यहाँनिर a plus b a minus b गरेर एन्सर निकाले पनि भयो। सो मोड 5 हाम्रो के छ त, 4 छ। सो कोएफिसिएन्ट 1, डी स्क्वायर छैन 0, माइनस 4, कन्सट्यान्ट छैन 0। सो रुट्स 2, माइनस 2 र 0 आउँदो रहेछ। कति आउँदो रहेछ? रुट्स अफ डी भनेको कति छ त? 2, माइनस 2 र कति त? 0 आउँदो रहेछ। तिनवटा रुट हो, तिनवटै सेटिस्फाई भयो। ओके, ल तिनवटै के छ, रिपिटिङ छ कि नन रिपिटिङ छ?
Non repeating.
Good, non repeating and real छ, सबै रियल छ, कम्प्लेक्स पनि छैन। सो हाम्रो कम्प्लिमेन्ट्री फंक्सन सिएफ के हुने भयो त? C1 exponential twice x, C2 exponential minus twice x plus C3 exponential कति त? 0x। अब यो 0x भन्नु भनेकै कति हो त? 1 हो। सो सिम्पली नेक्स्ट लाइनमा हामीले के गर्न सक्यौँ त, यसलाई C1 exponential 2x plus C2 exponential minus 2x plus कति त C3 भनेर यति लेखे पनि केही रङ हुँदैन हाम्रो। ल, यो चाहिँ हाम्रो के भयो त, कम्प्लिमेन्ट्री फंक्सन आयो। ल, कम्प्लिमेन्ट्री फंक्सन आइसकेपछि next step is to find what?
PI.
PI. Good. So let's go to next page. अब फर PI, PI को लागि हामीले के गर्छौँ त भन्दा एक्सपोनेन्सियलको केसमा के हुन्छ त? PI equals to
1 upon FD.
Yes, PI equals to 1 upon FD e को पावर के छ त? AX हुन्छ। सो त्यही लेखौँ 1 upon FD। अब यो फर्मुला लेख्नुहुन्छ भने पनि ओके, नलेखेर दिमागमै सम्झिनुहुन्छ भने ओके है, त्यसमा केही समस्या चाहिँ छैन, केही आपत्ति छैन। FD भनेको D को रिलेसन कति छ हामीसँग? D cube minus 4d हो।
D cube minus 4d।
Good. Times x e को पावर ax त छैन, बट हामीसँग के छ? 2 cos hyperbolic square twice x छ हो।
हजुर।
हो, ओके। बट त्यसैलाई cos हाइपरबोलिकलाई हामीले एक्सपोनेन्सियलको टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भनेको छौँ। That is 2 times cos hyperbolic square. Cos hyperbolic भन्नु भनेको e को पावर, अब x को ठाउँमा के छ? 2x। So 2x plus e को पावर माइनस 2x by 2 हुने भयो, फर्मुलाको बाई 2, अनि त्यसको के त होल स्क्वायर। यहाँसम्म ठिक छ?
हजुर सर।
यो स्टेप बुझ्नुहुन्छ?
हजुर बुझेँ।
ओके।
त्यो पावर 2 चाहिँ स्क्वायर कहाँबाट गर्नु? त्यो कसको राखेर
यस्तो, यस, cos hyperbolic twice x को होल स्क्वायर हो यो, 2 टाइम्स यस्तो हुन्छ। So 2 times cos hyperbolic twice x भन्नु भनेको e को पावर ट्वाइस x, यहाँनिर x को ठाउँमा ट्वाइस x छ भने e को power twice x plus e को power minus twice x upon 2 formula भयो, त्यसको होल स्क्वायर। ओके, ल यति हो भने नेक्स्ट काम हामीले के गर्नु पर्यो त? अब माथि हेर्दाखेरि यहाँनिर के छ? पर्फेक्ट स्क्वायर छ, a plus b को होल स्क्वायर, तल त सिम्पली 2 को स्क्वायर मात्र छ। सो त्यो सेपरेट गरौँ। So next step is to write 1 by d cube minus 4d times 2 times, अब a plus b को होल स्क्वायरले के दिन्छ? A square. So e को power 4x plus 2ab। So 2 times e को पावर 2x into e को पावर माइनस 2x भन्नु भनेको e को पावर 0, त्यो भनेको सिम्पली 1 हुन्छ, 1, त्यो लेखिनँ मैले। त्यस्तै प्लस e को पावर कति त? माइनस 4x हुने भयो, b square भनेको माइनस 4x whole upon कति भयो त? 4। यसमा केही समस्या छैन। सो 2 टाइम्स 2 भनेको 4, त्यो पनि क्यान्सल आउट भयो। यहाँसम्म ठिक छ? ओके। सो अब यति हो भने अब यसलाई हामीले के सेपरेट गर्न पाउँछौँ त भन्दाखेरि 1 बाई 2, यो कोएफिसिएन्ट जुन छ 1 बाई 2 त्यसलाई अगाडि लग्न पनि पाइयो। सो 1 बाई 2 टाइम्स 1 बाई कति छ त? D cube minus 4d times एउटा एक्सपोनेन्सियल कति त? e को पावर 4x, त्यस्तै प्लस 1 बाई फेरि d cube minus 4d times अर्को एक्सपोनेन्सियल e को पावर माइनस 4x, यो पनि गर्न पाइयो।
पाइयो। अथवा पहिला कन्स्ट्यान्ट यो फ्लो नबिगारौँ, यो टूकै लेखे पनि, टूकै लेख्यो भने के हुन्छ? टू टाइम्स, अब कन्स्ट्यान्ट आयो भने के गर्छौँ?
कन्स्ट्यान्ट आयो भने डाइरेक्ट जिरो।
इको पावर 0 एक्स, एक्सपोनेन्सियल थप्छौँ, प्लस राइट मोस्टमा के छ त? Eco sorry 1 by d cube minus 4d into eco power minus 4x। यो स्टेप बुझ्नुहुन्छ कि नै?
हजुर, बुझेँ।
बुझिन्छ। ल, अब यति हो भने अब नेक्स्ट स्टेप के हो त? डी को ठाउँमा 4 राखेर चेक गर्ने हो।
हजुर।
हो, ल चेक गरौँ। यसमा डिफाइन्ड, वेल डिफाइन्ड कुन कुन छ, कुन कुन चाहिँ not defined छ, let's see है त। सो डी को ठाउँमा ए ले रिप्लेस, ए भन्नु भनेको 4 ले रिप्लेस गर्दा यो 64 माइनस 16 हुन्छ भनेपछि समथिङ कुनै प्लस माइनस भ्यालु आउँछ। So this one is defined, right? Defined. त्यसपछि 0 राखौँ, डी को ठाउँमा 0 0 राख्दाखेरि यो चाहिँ 0 आउँछ। सो 1 बाई 0 भनेको not defined. यो केस के त? इनभ्यालिड रहेछ। यसमा के गर्नु पर्यो त? डेरिभेटिभ गर्दै जानु पर्दो रहेछ। गुड। त्यसपछि थर्ड वानमा चेक गरौँ। सो -4 राखौँ, -4 को क्युब बनेको -64, -16 भनेपछि कुनै नेगेटिभ भ्यालु आउँछ। सो 0 आएन भने यो के हो त? This is also valid. So भनेपछि first case valid, second case valid, बिचको सरी थर्ड केस भ्यालिड, सेकेन्डको चाहिँ नि मिड केस चाहिँ नि हाम्रो के त? इनभ्यालिड रहेछ। सो यो केसको लागि हामीले के गर्नु पर्यो त? यसलाई के गर्नु पर्यो र यो केसमा? डेरिभेटिभ गर्नु पर्यो। So let's do that. त्यही काम हामी नेक्स्ट पेजमा गरौँ है त। के गरौँ त?
यस्तो कन्डिसन आयो भने चाहिँ पहिला हामीले डी को भ्यालु पुट गरेर हेर्छौँ, यदि त्यसमा भ्यालिड भएन भने चाहिँ
डेरिभेटिभ लिँदै जाने। यस, अनि पुट गर्दै गर्दा एन्सर सिटमै डाइरेक्टली नगर्ने, अलिअलि मनमा नै अथवा रफमा चाहिँ गर्ने है।
Okay sir.
ल,
सो तिनटै भ्यालिड आएको भए चाहिँ यही मेथडले सल्भ।
यस, तिनटै भ्यालिड आएको भए त सिधै हामीले अब डी को ठाउँमा 4 ले रिप्लेस गरिदिने अनि भ्यालु निकाल्ने। ल, सो नेक्स्ट काम हाम्रो के हुने भयो त यहाँनिर? यो चाहिँ फेरि क्रस भनेको यसलाई भ्यालिड भनौँ, यसलाई not valid भनौँ, यसलाई चाहिँ नि भ्यालिड भनौँ। ल, यति भइसकेपछि नेक्स्ट काम हाम्रो पिआई को कन्टिन्युएसनमा के हुने भयो त? पिआई इक्वल्स टु यो होलको कोएफिसिएन्ट 1/2 त एज it is छँदैछ। सो एकछिन हामीले सबैलाई सँगै रिप्लेस गरौँला। सो यसलाई केही पनि गरिनँ मैले। 1 बाई डी क्युब माइनस कति थियो त? 4d थियो, राइट? सो 4d eco power 4x as it is. यो पार्टमा यसको के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो हो। So d cube minus 4d को डेरिभेटिभ कति हो? 3d square minus 4 हो, 3d square minus 4। त्यसपछि यहाँनिर कोएफिसिएन्ट थियो 2 टाइम्स एक्सपोनेन्सियल 0x थियो हो। अनि एकचोटि डेरिभेटिभ गर्यो भने अगाडि केले एउटा एक्सले मल्टिप्लाई गर्नु पर्यो, एक्सले। गुड। त्यसपछि पछाडिको थर्डको त भ्यालिड नै थियो। So 1 by d cube minus 4d and eco power कति त? -4x। बुझ्नुहुन्छ सबैले? ल, अब यति हो भने फर्दर अगाडि बढाउँ। सो 1/2, अब त भ्यालु पुट गर्न पाइन्छ होला। अब फेरि मनमा नै चेक गरौँ है। यो त भ्यालिड थियो, चेक गर्नु परेन। यो पनि भ्यालिड थियो, चेक गर्नु परेन। अब फेरि चेक गरी हेरौँ। यहाँ 0 राखौँ त। So this becomes 0 minus 4 भनेपछि समथिङ नेगेटिभ भ्यालु आउँछ। सो अब यो पनि के रहेछ त? भ्यालिड रहेछ। सो डेरिभेटिभ गरिराख्नु परेन। इफ अझै पनि इनभ्यालिड आउँथ्यो, अनडिफाइन्ड आउँथ्यो भने फेरि एक स्टेप डेरिभेटिभ गर्नु पर्थ्यो। That is x square times 1 by 6d and 2 times eco power 0 x भनेर चाहिँ गर्नु पर्थ्यो। कुरो बुझ्नुहुन्छ?
कुन कन्डिसनमा चेक गर्नु पर्थ्यो सर यो?
फेरि इफ यो 0 राख्दाखेरि फेरि 1 बाई 0 आउँथ्यो भने
ए।
अहिले चाहिँ आएन, अहिले चाहिँ आएन भने सो गरिराख्नु परेन। सो तिनटै अहिलेको लागि के भयो त? भ्यालिड कन्डिसन छ। सो भ्यालिड कन्डिसन छ भने अब सिधै के गर्न पाइयो त? डी को ठाउँमा यहाँ 4ले, यसको डी को ठाउँमा 0ले, यसको डी को ठाउँमा -4ले हामीले रिप्लेस गर्न पाइयो। So let's do that. 1 by 4 को cube minus 4 into 4 times eco power 4x। त्यस्तै प्लस अब यो 2 र एक्सलाई कम्बाइन गरिदिएँ मैले, 2x by कति त? इको पावर 0 छ भनेपछि 3 into 0 square minus 4 लेख्न पाइयो। त्यस्तै फेरि कति त? एक्सपोनेन्सियल पार्ट, एक्सपोनेन्सियल पार्ट कति छ त? Eco power 0x। यहाँ केही कन्फ्युजन?
No sir.
छैन, गुड। सो नेक्स्ट काम के हुने भयो त? प्लस 1 बाई यहाँ इको पावरमा -4 छ, सो -4 को whole cube minus 4 times minus 4 eco power minus 4x। ठिक छ। इन केस यहाँनिर अब यो राइटिङ फ्लोमा अलिकति केही कन्फ्युजन हुन्छ भने यसलाई यहाँनिर 2 को यहीँनिर 2, यहाँ 1, यहाँनिर x लेखेरै लास्टमा निकाले पनि समस्या चाहिँ केही हुँदैन है त। ल, यति भइसकेपछि next step 1 by 2, 1 by, tell me the value of this, 64 minus 16 कति हुन्छ?
48।
48। भनेपछि यत्रो लामो नलेख्यौँ, 1 बाई सिम्पली 48 e को पावर कति भयो त? 4x। त्यस्तै x times 1 by यो कति हुने भयो? माइनस 4 हुने भयो, टाइम्स 2 टाइम्स e को पावर कति त? 0x। अब e को पावर 0x हामीलाई चाहिँदैन, त्यो नलेखे भए हामीलाई समस्या भएन, किनभने हाम्रो कम्प्लिट सोल्युसन आइसक्यो, भ्यालिड कन्डिसन आइसक्यो। त्यसपछि प्लस 1 बाई माइनस 64 प्लस 16 कति आउँछ त? माइनस 48 आउला। So exponential power minus 4x। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, अब यो 1 बाई 2 एकछिनलाई एज it is राखे, 1 बाई 48 e को पावर 4x, यो प्लस माइनस, यो को माइनस यहाँ अगाडि प्लसमा मल्टिप्लाई गरे यो माइनस 2 2 जा 4, so we get x by 2। त्यस्तै प्लस माइनसले, सरी, यो माइनस र यो प्लसले कति दियो त? माइनस 1 बाई 48 e को पावर माइनस 4x भन्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। अब यसपछि अर्को काम के गर्ने त? यो टर्महरूलाई मल्टिप्लाई गरेर फेरि कमन लिएर राखे पनि भयो, अथवा यत्तिकै छोडेर के भन्छन् रे सिएफसँग जोडेर हाम्रो कम्प्लिट जेनरल सोल्युसन निकाले पनि भयो। कुरो बुझ्नुहुन्छ?
सर, त्यो माइनस पावर 4 मा चाहिँ के गर्नुभयो?
यो माइनस पावर 4 नै हो यो। ठिक छ?
हजुर।
ल, एकचोटि अझ फर्दर यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ न त। सो 1 बाई 2 इन्टु 1 बाई 48 भन्नु भनेको हाम्रो लागि कति हुन्छ? 1 बाई 96 e को power 4x minus x by 4 and minus कति भयो त? यो माइनस 2 भनेपछि x by 4, ठिक छ। त्यसपछि माइनस 1 बाई 96 e को पावर कति त? माइनस 4x। यहाँसम्म केही कन्फ्युजन?
No sir.
छैन। अब नेक्स्ट हाम्रो के हुने भयो त? अब यो 1 बाई 96 र 96 चाहिँ कमन लिइदिउँ। सो 1 बाई 96 कमन लिएपछि e को पावर 4x minus e को पावर माइनस 4x, त्यस्तै बाँकी कति त? माइनस x by 4। यहाँसम्म ठिक छ?
ठिक छ सर।
ठिक छ। अझ यसलाई फर्दर अझ सिम्प्लिफाई गरौँ हाम्रो, किनभने गिभन क्वेसन केमा थियो? कस हाइपरबोलिकको टर्ममा थियो भने त्यस्तै कस अथवा साइन हाइपरबोलिक हामीले एचिभ गर्न खोजेको मात्रै हो यहाँनिर। सो यहाँनिर अब के गर्छु त मैले यो 2लाई पनि भित्र लैदिन्छु। सो एक स्टेप मैले यहीँनिर फेरि चेन्ज गरेँ। सो यहाँ 96लाई मैले 48 लेखेँ, भित्र होल डिभाइडेड बाई 2 लेखेँ। केही कन्फ्युजन?
No sir.
छैन। अनि अगाडि लेखेको फर्मुला यहाँ प्लस हुन्छ भने कसमा जान्छ, त्यस्तै यहाँ माइनस भयो भने के त यो साइनमा जान्छ है, साइन होइन कि साइन भन्नाले साइन हाइपरबोलिकमा जान्छ। सो यसलाई हामीले केले रिप्लेस गर्न पाउँछौँ त? 1 बाई 48 साइन हाइपरबोलिक कति त अब एङ्गल कति छ? 4x। Good. So sine hyperbolic 4x minus x by 4, यो चाहिँ हाम्रो के भयो त? पिआई को भ्यालु। सो पिआई कति रहेछ त? 1 by 48 sine hyperbolic 4x minus x by 4। कुरो बुझ्नुहुन्छ? अब पिआई पनि निस्कियो, सिएफ पनि अगाडि हामीले निकालिसकेको छौँ। सो
हामीले त्यो कमन लिएर भित्र 2 राखेर फर्मुला बनाउन पायो भने चाहिँ बनायो। इफ कुनै कन्डिसनमा त्यस्तो 2 बनाएर फर्मुला गर्न मिलेन भने?
नत्र भने अब एक्जाममा यतिमै छोडे पनि त्यस्तो समस्या चाहिँ केही हुँदैन। अब कुनै अब ओल्ड एकदमै सिनियर टिचरहरू हुनुहुन्छ भने उहाँले 0.5 1 मार्क्स काट्नु होला, तर एन्सर चाहिँ भ्यालिड एन्सर नै हो यो पनि। सकेसम्म म्याथमा के त सकेसम्म सिम्प्लिफाई चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
सिम्प्लिफाई बट my question मैले के भन्न खोजेँ, 1/96 आयो होइन, मल्टिप्लिकेट 2 ले गइरहेछ, सो डाइरेक्ट राखेँ यसमा। यदि कुनै कन्डिसनमा
ल सपोज ल 1 बाई ल 47 नै आइदियो अरे है त। सो 1 बाई 47 छ भने यहाँ के गर्न सकिन्छ त? 2 थपेर यता 2 एडजस्ट गरिदिने।
ए त्यस्तो राखिदिने,
त्यो पनि पाइयो नि त।
ओके सर, अब बुझेँ।
ल ओके ल।
यही क्वेसन छ सर।
सो अब सिएफ पनि आयो, पिआई पनि आयो भनेपछि अब जेनरल सोल्युसन के निकाल्न केही गाह्रो?
नो सर।
भएन।
CF plus PI.
Just अब जेनरल सोल्युसन भनेको सिएफ को भ्यालु जे छ कपी पेस्ट, पिआई को भ्यालु के छ कपी पेस्ट गरिदिनुस्, that is your तपाईहरुको एन्सर। ठिक छ?
ल, अब त्यसो भए टाइप 2 भनेको हाम्रो ट्रिगोनोमेट्रिक फङ्सनको हुन्छ, त्यो चाहिँ नभए हामी भोलि कन्टिन्यू गरौँला। अब अलिकति ढिलो चाहिँ भयो आजको कोर्स चाहिँ। ल ठिकै छ, नो वरिज, जस्ट प्र्याक्टिस चाहिँ गर्नुहोस् है। अब एक्सपोनेन्सियलवाला बुकहरूमा अथवा कतै केही खोजेर हाम्रो एक्सपोनेन्सियलवाला एन्ड कस साइनको हाइपरबोलिकवाला चाहिँ चेक गर्नुहोस् है त।
Okay sir.
ल, अनि एउटा कुरा यहाँ मैले भनिदिइहालेँ, यहाँनिर यो जुन eco power 4x minus eco power minus 4x by 2 भएको भए मात्र यो चाहिँ साइन हाइपरबोलिक 4x हो। इन केस eco power minus 4x minus eco power 4x by 2 हुन्थ्यो भने त्यो चाहिँ साइन हाइपरबोलिक होइन, माइनस साइन हाइपरबोलिक हो। अलवेज के हुनुपर्छ त? एक्सपोनेन्सियलको पावर पोजिटिभ अगाडि हुनुपर्छ है। यहाँनिर के छ त? नेगेटिभ छ। यहाँनिर के छ? पोजिटिभ पछाडि छ। सो फर्स्ट पहिला नेगेटिभ कमन लिन्छौँ। सो eco power 4x minus eco power minus 4x by 2, so this gets minus sine hyperbolic 4x है। यो कुरा चाहिँ सम्झिनु होला।
Okay sir.
कसमा पनि सेम त्यही, कसमा पनि एक्स पोजिटिभ आउनु पर्यो, नेगेटिभ पछाडि हुनु पर्यो, बिचमा प्लस छ भने बल्ल। अब हुन त प्लसमा त अगाडि पछाडिले त समस्या भएन, साइनको केसमा चाहिँ त्यो सम्झिनु पर्यो।
Okay sir.
ल, यो चाहिँ अब एज अ रफ सम्झ्यौँ।
हुन्छ सर, राख्नुहोस् यसको पोइन्टहरू पिडिएफमा, म नोटमा साइडमा राख्छु।
ओके। ल हुन्छ, ल यतिसम्म गरौँ आज। भोलि चाहिँ हामी अब ट्रिगोनोमेट्रिक अनि अरू फर्दर टाइप्सहरू गरौँला, ठिक छ?
भोलि चाहिँ हामीले यही कन्टिन्यू गर्छौँ होइन सर?
यस, यही नै, पिआईको टाइप 2 देखि कन्टिन्यू।
Okay sir.
ल ओके। अनि हिजोको पिडिएफ त भेट्नु भयो होइन ग्रुपमा?
हजुर सर, भेट्यो, त्यतिबाट गरेको सर।
ल, अनि इफ मैले यो गुगल मिटको लिङ्कहरू कुनै दिन ड्रप गर्न बिर्सिएँ भने तपाईँहरूले त्यही पुरानै लिङ्कबाट जोइन गर्दा हुन्छ है, त्यो रिपिटिङ नै छ लिङ्क चाहिँ।
Okay sir.
Okay ल।